इन्दिरा गान्धीको योजना नेपालको तराई डिस्ट्रिक्ट इन्टिग्रेट गर्ने थियो भनेर त्यो त त्यो महामूर्खता हुन्थ्यो, भारत बर्बाद हुन्थ्यो। किनभनेदेखि अहिले काश्मीरमा त देखिरहेको हुन्छ, आजसम्म चलेको त अस्ति शपथ ग्रहणको दिन पनि 9 जना मारिदियो होइन। भनेपछि त्यो यो यसै दलदलमा फसेर त्यो इन्डियाको उन्नति नगर्न सक्ने कारणमध्ये के छ, त्यस्तै यस्तै साम्राज्यवादी दमनकारी आफ्नै काश्मीरीहरूलाई औपनिवेशिक जस्तो व्यवहार गर्ने, सेन्ट्रल रुल गर्ने, यो देखिरहेको छ।
हिंसात्मक
मिलिट्री शासन छ, 5 लाख फौज छ। झन् नेपालमा त्यो गरेको भए के हुन्थ्यो? इन्दिरा गान्धीले यसरी फस्थे कि कसैसँग त दुश्मनै अर्को चाहिँदैन थियो उसलाई। विपी कोइरालाले के स्थापित गर्नुभयो भने त के को पार्लियामेन्ट्री डेमोक्रेसी होइन? आज छ त पार्लियामेन्ट्री डेमोक्रेसी। विपी कोइरालाको पालाको प्रतिनिधि सभाको सबैका सबै जनताद्वारा प्रत्यक्ष निर्वाचित होइन, आज छ त त्यो। काङ्ग्रेसले आफ्नो आइडियोलोजिकल मेन डेमोक्रेसी छोडिदियो, पार्लियामेन्ट्री डेमोक्रेसी छोडेर एउटा हाइब्रिड रिजिमको कम्प्रोमाइज गर्यो इन्डियाको।
काकाले गरेको
गिरिजाप्रसादले त त्यो भ्रष्टाचारलाई पनि संस्थागत गरिदिनु भयो। त्यो जति ठुलो रद्दी काम त्यसले नेपाली कङ्ग्रेस के हो, गिरिजाप्रसादको उत्तराधिकारी को हो? शेरबहादुर सुशील कोइराला भयो अहिले दिन बेचारा। 199 वर्षको लिज महेन्द्रको पालामा साइन भएको, दुईपल्ट कोसिस एग्रिमेन्ट भएको छ। त्यो पाटो चाहिँ लुगाउँछन् मान्छेहरू, भन्दैनन्, किन महेन्द्र राष्ट्रवादी हो। 179 त्यो दुईवटा कोसी सम्झौता भएको थियो। यो कुरो प्रष्टको साथमा मैले भन्नुपर्छ।
केही देखेर, केही भोगेर, केही पढेर, केही सुनेर इतिहास बुझ्यौं हामीले। तर इतिहासको अभिलेखीकरण अझै बाँकी छ। अभिलेख।
अभिलेखमा यहाँलाई स्वागत छ। नमस्ते, आराम हुनुहुन्छ?
आराम छ।
कमलप्रसाद कोइराला पूर्व राजदूत, राजनीतिज्ञ, पूर्व सांसद, विभिन्न आयामहरू छ दाइको।
सांसद पूर्व।
आज हामी चाहिँ अलिकति ऐतिहासिक पाटो, राजनीतिक पाटोमा अनि अलिकति पारिवारिक पाटोमा कुराकानी गर्छौँ। यहाँको जन्म चाहिँ
मेरो जन्म भयो विराटनगरमा 95 सालमा, तर म 7 महिनाको उमेरमा काठमाडौँ ल्याएँ, किनभने मेरो फादर त्यो बेलामा यो फरेस्ट एडभाइजरको अफिसमा काम गर्नुहुन्थ्यो, ट्रान्सलेटर र इन्टरप्रेटर पुगेँ।
अनि 86 वर्ष पुग्नुभयो। अनि विराटनगरबाट
7 महिनाको उमेरमा म यहाँ पुऱ्याइएँ।
अब यहाँले विभिन्न खालको भूमिका निभाउनु भएको छ होइन? एउटा राजदूतको भूमिका पनि निभाउनु भयो, सांसदको भूमिका पनि निभाउनु भयो, लेखक विश्लेषकको भूमिकामा पनि हुनुहुन्छ होइन?
आज पनि लेख्दैछु, हिजो सोमबार पनि प्रकाशित छ, हरेक हप्ता प्रकाशित छ।
सक्रिय छ जीवन।
सक्रिय राख्नुपर्छ।
अब अलिकति पारिवारिक पाटोबाट थोरै कुरा गरौँ, त्यसपछि राजनीतिक पाटोमा जाउँला। यहाँको बुवाहरू चाहिँ 5 भाइ होइन?
5 भाइ, त्यसो त 6 भाइ हुनुहुन्थ्यो कि एक भाइ कलेराले बाल्यकालमा निर्वासनमै मृत्यु भयो।
जेठो चाहिँ को?
जेठो मातृका प्रसाद मेरो फादर, माइलो विपी कोइराला, अनि एकजना बिचमा जानुभयो, अनि साइनो चाहिँ नि केशव प्रसाद कोइराला शेखरको पिता, अनि तारिणी प्रसाद कोइराला, त्यसपछि गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो।
तपाईँको बुवा। तिनजना त प्रधानमन्त्री बन्नुभयो
अनि केशव प्रसाद कोइराला पनि 2007 सालको क्रान्तिको दौरान मिलिट्री गभर्नर हुनुहुन्थ्यो। तारिणी प्रसाद कोइरालाले चाहिँ त यो रेडियो नेपालको संस्थापक नै हो।
रेडियो नेपाल। परिवारमा प्रायःजसो सबै एउटा डेमोक्रेटिक लाइनमा हुनुहुन्छ, तपाईँ चाहिँ कम्युनिस्ट आइडियोलोजी बोकेर हिँड्नुभयो, यसको रहस्य चाहिँ के हो?
कुनै रहस्य किन भएन भने त्यो बेलाको जेनेरेसन लिनुहोस् त, त्यो जेनेरेसन जुन मनमोहनजीको फादर के कम्युनिस्ट हुनुहुन्थ्यो र हुनुहुन्थेन नि, धार्मिक हुनुहुन्थ्यो है। अनि तपाईँ त तर मनमोहनजी कम्युनिस्ट हुनु, पुष्पलालजीको पिताको पनि त कुनै, अब त्यस कारणले के छ, त्यो एउटा जेनेरेसनको जेनेरेसनल चेन्ज हुन्छ, त्यसको पात धेरै, त्यसले धेरैलाई असर गर्छ जस्तो लाग्छ मलाई। किनभने कम्युनिस्ट हुनलाई पनि त पहिले कम्युनिस्ट पार्टी हुनु पऱ्यो होइन, कम्युनिस्ट पार्टी त स्थापित थियो। विद्यार्थी आन्दोलनहरू चाहिँ पहिले हुँदैन थिए, पछि जयतु संस्कृतिदेखि बिगिन भयो। त मेरो पब्लिक लाइफ चाहिँ नि स्टुडेन्ट त्रिचन कलेजमा पढ्दाखेरि सुरु भयो।
पारिवारिक पृष्ठभूमिका कारणले तपाईँ कम्युनिस्ट बन्नुभएको कि के फरक आइडियोलोजी?
पारिवारिक त्यसो हुँदैन, पोलिटिक्स मात्रै पारिवारिक हो।
पोलिटिक्सबाट आफ्नो व्यक्तिगत कुरो हुन्छ। तपाईँको बिल्डअप कुन बेलामा हुन्छ स्टुडेन्ट लाइफमा। अब जस्तो यहाँ काठमाडौँ पढ्न आउँछन् होइन, कम्युनिस्टहरू यहीँ भएका हुन्छन्। गाउँमा त उनको फादरहरू त कसैको सामन्त थियो होलान्, कसैको जमिनदार थियो होलान् होइन। काठमाडौँ आयो कम्युनिस्ट भयो, कसैको कोही राणाको ऊ थियो, तिनीहरू पनि कङ्ग्रेस भए, देखिरहेको हुन्छ नि।
अब अलिकति पारिवारिकमै सन्दर्भ जस्तो विश्वेश्वर प्रसाद कोइरालाको शशाङ्क र प्रकाश दुईवटा छोरा होइन,
प्रकाश, अर्को श्रीहर्ष,
तिनवटा, अनि छोरीहरू
छोरी चेतना,
अरू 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 दाजुभाइको यसो अरू मातृका तपाईँको
अरू दाजुभाइको के मेरो त मातृका प्रसाद कोइराला र मन्जु कोइराला आमा बाबु, विमल प्रसाद कोइराला, कमलप्रसाद कोइराला, अजय प्रसाद, विजय प्रसाद, सञ्जय, 5जना दाजुभाइ, 2जना दिदी बहिनीहरू सविता, कविता।
अनि अरू अरू दाजुभाइको
अनि केशव प्रसादको निरञ्जन, उसको डेथ भएको त्यो कोभिड ताका, अनि शेखर, 2जना भयो। अनि तारिणी प्रसाद कोइरालाको चाहिँ नि तपाईँको ज्योति कोइराला छोरा, कल्पना छोरी, 2जना।
अहिले सक्रिय हुनुहुन्छ क्रममा,
गिरिजा प्रसाद कोइरालाको चाहिँ नि एउटा छोरा एउटा छोरी। तर छोरो चाहिँ नि के थियो भने गिरिजा प्रसादको पहिल्यैदेखि नै उहाँले विवाहित सँग बिहा गर्नुभयो, एउटा छोरो भइसकेको थियो उहाँको। अनि सुजाता
आफूपट्टि चाहिँ सुजाता होइन। अब कोइराला लिगेसी भनौँ न होइन, त्यो लिगेसीमा राजनीतिमा अब अहिले देखिएको चाहिँ शेखर कोइराला हुनुहुन्छ।
शेखर कोइराला, शशाङ्क पनि छ।
अब 2007 सालभन्दा अगाडिको ऐतिहासिक घटनाक्रमतिर जाउँ। 2007 साल अगाडिको दाइलाई सम्झना भएको चाहिँ अभिलेखीकरण गर्नुपर्ने कुराहरू के थियो? अब अलिकति तपाईँको हजुरबा भनौँ न, हजुरबाबाट पनि जाउँ।
यो त धेरै छ, किन भन्दिनँ। सुन्नुहोस् न, पहिलो कुरो त मेरो हजुरबाको डेथ नै कहाँ भएको छ भने नजरबन्दीमा, जुद्ध शमशेरको बेलामा है। र उहाँको अन्त्येष्टि मा पनि मान्छे त्यो हिउँ परेको बेला थियो, 52 पुलिसहरू खटाएर 6जना। किन अब जम्मा एउटा छोरा यहाँ हुनुहुन्थ्यो, अरू त बाहिर छन्। विपी कोइराला पटनामा, के अरे विपी कोइराला जेलमा त्यसै दिन छुट्नुभयो। अनि मातृका प्रसाद कोइराला विराटनगर, केशव प्रसाद कोइराला मात्रै यहाँ हुनुहुन्थ्यो, तारिणी प्रसाद, गिरिजा प्रसाद विराटनगर है। त अब त्यो जाडोको बेला फेरि जेलमा मरे, त्यो आजको जस्तो थिएन। अनि त्यसको बाद चाहिँ त्यो के थियो भनेदेखि एकजना त्यो बाहुनको फेरि अरूले बोक्नु भएन, त्यस कारणले बाउ आमा नभएका पुलिसका 6जना बाहुनहरूलाई खटाइदिए। किन बाहुनहरूको सद्गति होस्, अब किन राणाहरू धार्मिक प्रवृत्तिका थिए। त एकजना छोरो मात्रै हुनुहुन्थ्यो। अब काँध दिनेमा बेलामा अरू नातेदारहरू पनि जानुभएको थियो, जस्तो सुशील कोइरालाको ठुलो बाको छोराहरू हरिमणि रामको ईश्वरी प्रसाद भन्ने उहाँको ठुलो बा सुशील कोइरालाको, शङ्कर कोइराला साहित्यकारको पिता, त उहाँहरू केही मात्रै हुन्थ्यो। तर त अब त्यो त्यस कारण उहाँलाई के गरियो फेरि त्यो सर्टकट, किन जुद्ध धर्मशाला त्यो त्रिपुरेश्वरको त्यो बागमती किनारको त्यहाँ डेथ भएको, त्यहाँबाट चाहिँ नि शङ्खमूल लगियो उहाँलाई। किन त अब यो लामो बाटो हिउँ परेको छ
यो डेथ भयो भन्नु के स्वाभाविक थियो कि
होइन। स्वाभाविक के थियो उनीहरूले बाथको थियो र दमको थियो, बाथ र दम दुइटै थियो।
रोग चाहिँ थियो?
64 वर्ष कि 65 वर्षको उमेरमा उहाँको डेथ भएको छ। त उहाँको के थियो भने एक त फेरि के थियो, त्यो हिउँ परेको बेला थियो, एक त त्यसै पनि दमको रोगी, त्यसमाथि के पनि त्यसो चिसो, त्यति ठुलो हिमपातै भएको छैन अहिलेसम्म।
अनि काठमाडौँमा हिउँ थियो त्यति बेला होइन?
त्यसको रेकर्डहरू हेर्दाखेरि 3 दिनसम्म लगातार हिउँ परेको छ त्यो। र काठमाडौँको चाहिँ नि कुनै घरको छाना थिएन जो सेतो नहोस्, कुनै चौर थिएन, कुनै बाटो थिएन, कुनै पहाड।
कति सालतिर दाइलाई सम्झना छ?
यो 2001 साल माघको कुरा,
2001 सालमा काठमाडौँमा हिउँ परेको थियो।
भयङ्कर ठुलो हिउँ। त्यो अब त्यो याद गर्ने मान्छे पनि छैनन्।
तपाईँ 86 वर्ष पुगिसक्नुभयो होइन, भनेपछि त्यो त्यति बेलाको घटनाक्रम सबै।
मैले पनि त्यो पढेँ सुनेर न जस्तो यो शङ्कर कोइरालाले त्यसको वर्णन गरेको हुनुहुन्छ कि 3 दिनसम्म लगातार। अनि नोना कोइराला पनि, शेखर कोइरालाको आमाले पनि उहाँको पनि वर्णन छ, किन उहाँहरू त काठमाडौँमै हुनुहुन्थ्यो त्यो बेलामा। त एकदम चाहिँ नि त्यस्तरी त्यत्रो ठुलो हिमपात त कहिले पनि भएको छैन।
हजुरबा जेल पर्नुको कारण चाहिँ अलिकति खोतल्नु न।
त्यो हजुरबा जेल पर्नुको के छ भने यो हजारीबाग सेन्ट्रल जेल बिहारबाट जयप्रकाश नारायण जेल 4-5 जनाको साथमा जेलबाट भागे। त्यो बेलामा के हुन्थ्यो भने विपी कोइराला हुनुहुन्थ्यो त्यो हजारीबाग जेलमा, विपी कोइराला पनि हुनुहुन्थ्यो।
उनी भागेर आएपछि कहाँ नेपाल त त्यो बेला पनि स्वतन्त्र थियो है, हुन त राणाहरू ब्रिटिसहरूकै सपोर्टर थिए। त हल्ला के आयो भनेदेखि झन् तिनीहरू जोगबनीमा जयप्रकाश नारायण उत्रेर रेलबाट विराटनगर आएर विराटनगरबाट सप्तरी गए, कोही के कोइराला निवासमा बसेका थिए भन्ने हल्ला त्यो बेलामा मान्छेहरूले राणाहरूकै आयो। त त्यसपछि उनले सप्तरीमा त जयप्रकाश पक्राउ पऱ्यो, जयप्रकाश नारायण। त्यहाँ सप्तरीतिरका मान्छेहरूले, राज्य सप्तरीतिरका मान्छेहरूले पनि त्यहाँको जेल जहाँ जयप्रकाशलाई थुनेको थियो त्यो जेल फोड पार त्यो बेलाको
सामान्य
आजको जस्तो बलियो थिएन बन्दोबस्त पुलिस, त्यो जेल फोड पार पारेर जयप्रकाश त्यहाँबाट फेरि बाहिर उम्किए। उम्काइए उम्किएर फेरि के आयो भनेदेखि फेरि त्यो बेलामा पनि कोइराला निवासमै बसे भन्ने अब सुनिन्थ्यो, किनभने बाजेले भन्नु भएन त्यो कुरो, किन उहाँको त अब है।
सुनिन्थ्यो भनौँ न, त्यही
अनि अब विपी कोइराला हुनुहुन्थेन, मातृका प्रसाद कोइराला काठमाडौँमै हुनुहुन्थ्यो है। त अरूहरू पनि अब कोइराला त्यो त को आयो को बस्यो को गयो त्यसको त्यो कारणले जयप्रकाश नारायणलाई राख्यो
संरक्षण दिएको कारणले चाहिँ थुनियो,
भनेर सोम शमशेर त्यो बेला बडा हाकिम थियो विराटनगरको, त उसलाई भयो। अनि त्यसको बाद काठमाडौँमा घर तलासी गर्नु र पक्रेर अड्डा सारा गर्दै अनि एक बोरा जति कागज त्यो फेला पऱ्यो। त्यसमा कुनै इन्डियन पोलिटिसियनहरूको, कोही जयप्रकाशको पनि थियो होला, कोही कसैको एक बोरा कागजहरू थियो, किताबहरू अलग्गै है, किताबहरू उनीहरूले बरु त्यति अङ्ग्रेजी त अङ्ग्रेजीका वास्ता
दस्तावेजहरू थियो होला भनौँ होइन। ए उनीहरूले त्यो पत्ता लगाए, मतलब खानतलासी गरेर निकाले।
खानतलासी गरे अनि कागजपत्र जम्मै ल्याउनु भन्यो। त्यस कारण मेरो फादरको जम्मै, मेरो ग्रान्ड फादरको जम्मै कागजहरू चाहिँ ओरिजिनल जो उहाँले राख्नुहुन्थ्यो। त्यो
के के भन्नुहुन्थ्यो तपाईँ सम्झना छ अथवा कति तपाईँले?
मेरो त्यति सम्झना छैन त्यहाँ, किनभनेदेखि नि म त्यो बेला त काठमाडौँमा छु,
कृष्णप्रसाद कोइराला होइन,
म त्यो बेला काठमाडौँमा छु। यो घट्टेकुला मेरो फादर जागिरे जुद्ध शमशेरको फरेस्ट एडभाइजर अङ्ग्रेज, त्यो इन्डियाको धेरै विद्वान थियो त्यो, किन त्यसको 14वटा किताबहरू प्रकाशित छ।
उहाँ जागिर चाहिँ
त्यो विकिपेडियामा इवाई स्मिथ खोज्नु हो भने त्यो पनि पाएछ भने चर्चित मान्छे हो त्यो पनि, आफ्नो समयका भारतकै कन्जर्भेटर भएर, फरेस्टको कन्जर्भेटर भएर बस्यो भनेदेखि
पिताजी एउटा जागिरी मान्छे भन्दा फेरि राजनीतिमा आउनु भएको छ, त्यो प्रसङ्ग हो अहिलेको
त्यो यसो छ। त्यो के भयो भनेदेखि म बताउँछु। त्यो पिताजी त यहाँ पक्राउ गरेर अड्डा सारा, किन इन्डियाबाट त आउँदाखेरि त फेरि पोलिटिकल केस हुन्छ, त्यस कारण के छ मेरो बाजेलाई 22 दिन लगाएर बैलगाडीमा, तर सुविधा के दियो भने बैलगाडीमा, र छोरा चाँदनी प्रसाद कोइराला जो रेडियो नेपाल, अनि त्यसको बाद एकजना महन्ती भन्ने सर्भेन्ट, अब त्यो बैलगाडी तैलगाडी हाँक्ने त छँदै थियो है।
रेडियो नेपाल
त त्यो फेरि त्यो बेला कस्तो बाटो थियो, बाटो थिएन नि अहिलेको जस्तो, त्यो गोरु गाडी पनि नाउ ठुलो ठुलो नाउहरू थियो कोसीमा, त्यो अहिलेको कोसीको पुल सुल केही पनि थिएन नि। अनि गोरु पनि त्यसैमा हाल्यो, गाडी पनि त्यसैमा हाल्यो, पार्यो, अनि मान्छे पनि त्यसैमा पार गर्यो, पुलिस सुलिस, अनि त्यसको बाद फेरि यता आयो, त्यो अवस्थाको थियो नि। त 22 दिन टेढो मेढो टेढो मेढो, फेरि एउटा गाउँबाट अर्को गाउँ, ठुल्ठुलो गाउँ घुम्दै घुम्दै आउने बाटो थियो। त त्यो बेलामा तपाईँको चाहिँ नि हनुमान नगर, राजविराज, सिराहा, सर्लाही, यो बरियारपुर, कलैया छेउ त्यहाँसम्मको चाहिँ नि मान्छेहरूले भेटेका मान्छेहरूको संस्मरणहरू मैले पढेको। जस्तो गणेशराज शर्मा अब मभन्दा 1-2 वर्ष ठुलो हुनुहुन्थ्यो, उहाँले के भन्नुहुन्थ्यो भनेदेखि म 5 वर्षको थिएँ भने उहाँ 7 वर्षको हुनुहुन्थ्यो होला। बरियारपुर हुँदै तपाईँको
ग्रान्डफादर
ग्रान्ड फादरलाई लगेको चाहिँ नि, किन मेरो उहाँको हामी त्यतै बस्थ्यौँ, अनि हामीहरू परिवारै दाजुभाइहरू सबै रमाइलो, गाउँमा त अब अनौठो कुरो भयो। अनि त्यो गणेश राजा भरतमोहनले चाहिँ नि कहाँ देखेको हुनुहुन्छ, जलेश्वरमा देखेको हुनुहुन्छ।
भरतमोहन पनि तपाईँहरूकै के भान्दै
म भान्दैको छोरा, बाबाहरूको भान्दै हो उनीहरू।
मनमोहनहरू अब एउटै तपाईँहरूको एउटै खलक भनौँ।
के फेरि विराटै नगरमा उहाँहरू बस्नु, म उहाँहरूको घरमा बसेर पनि पढ्थेँ। फादरहरू यता आएपछि
अब हजुरबाको पक्राउ, उहाँको जेलमै मृत्यु, त्यो एउटा प्रकरण भयो होइन, त्यसको इन्सपिरेसन होइन, तिनैजना छोराहरू चाहिँ प्रधानमन्त्री बन्नुभयो देशको, सबैको आफ्नो चाहिँ छवि छ होइन। जस्तो मातृका प्रसाद कोइराला र बीपी विश्वेश्वर प्रसाद कोइरालाको उहाँहरूको पारिवारिक द्वन्द्व अथवा द्वन्द्व पनि देखिन्छ कि राजनीतिमा पनि द्वन्द्व देखिन्छ,
होइन, पुरै जनहितमै के छ भनेदेखि नि, जस्तो नेपाल 7 सालको क्रान्तिको कमान्डर इन चिफ या डिक्टेटर प्रेसिडेन्ट के हुन्थ्यो, मातृका प्रसाद कोइराला है। अनि गृहमन्त्री हुनुभएको 7 सालको पछि कोलिसन गभर्मेन्टको भनेदेखि विपी कोइराला होइन। र त्यो तपाईँको त्यो नेगोसिएसन चाहिँ नि कसले गराएको थियो, त्रिभुवन र मोहन शमशेरको बिचमा। नेपाली कङ्ग्रेसको नेताहरूको भूमिकै हुन्थेन। नेहरू इन्डियनहरूको त्यो नेपालको पोलिटिक्समा त्यो इन्टरनल हस्तक्षेप, पोलिटिक्समा हस्तक्षेप 7 सालैदेखिको छ, आज पनि छ।
आन्तरिक थियो, अहिले पनि छ होइन। हिजो भर्खर प्रधानमन्त्री त पुगेर आउनुभयो,
हिजो ऊ त भयो अस्ति न तपाईँको प्रचण्डले भनेको होइन, प्रितम सिंहको पुस्तक विमोचन गर्दा मैले कतिपल्ट प्रधानमन्त्री हुन, एकपल्ट फेरि प्रधानमन्त्री हुन पाऊँ, कतिपल्ट प्रितम सिंहलाई दौडाएँ, ऊ प्रचण्डै बोल्छन् नि बेला बेला, साँचो कुरो बोल्छन्
आफ्नो कुरा आफै खोल्छन् बेला बेला होइन।
होइन।
अब त्यो 7 साल अगाडिका अरू घटनाक्रमहरू अभिलेख हुन पर्ने खालको अथवा भनौँ न तपाईँलाई जस्तो जस्तो
धेरै कुरो छन् नि, जस्तो अब मानिसको धेरै अभिलेख कुरो छ, जस्तो कृष्णप्रसाद कोइरालाले लेखेको, मेरो बाजेले लेखेको एउटा पुस्तक फेला पऱ्यो धेरै वर्षपछि, करिब करिब तपाईँको चाहिँ नि मेरो भनौँ न त्यो 100 वर्षभन्दा पनि पहिले पब्लिस भएको थियो इन्डियामा कहीँ, कृष्ण विनोद भनेको। त्यसको अगाडितिरको 7 पन्ना छैन, पछाडितिरको केही पन्ना छैन, त्यही पनि 50-60 पेज छ।
तपाईँसँग छ
त्यो मैले एकजनाले बुक गरिसक्नुभयो कि मसँग छाप।
किताब छापिँदैछ, त्यसमा चाहिँ के छ अलिकति जिस्ट
त्यो डिस्ट्रिक्ट के छ भने उहाँको सामाजिक विचारहरू छ, जस्तो नोकरलाई स्वास्नी र नोकर कुट्ने चाहिँ नि के हो, पिँढीको साँडे हो त्यो। अब त्यो उहाँको आफ्नो ल्याङ्ग्वेज हो, त्यो बेलाको पिँढीको साँडे, अब घरको बाघ बनाए जस्तै नि त्यो नोकर के हुन्छ भनेदेखि त्यसको त कोही हुँदैन नि त्यहाँ त घरमा, त्यो घरमा उसको न दाजु हुन्छ न भाइ हुन्छ न बाउ हुन्छ न आमा हुन्छ।
त्यति बेला
त्यस्तोलाई सताउनु, त्यस्तोलाई चाहिँ नि अत्याचार गर्नु के हो, त्यो नराम्रो कुरो हो।
पाप
स्वास्नीलाई पनि सम्झाउनुपर्छ, बुझाउनुपर्छ। स्वास्नीलाई पनि भनेको कि के त्यो पिँढीको साँडे हो अरे त्यो। दोस्रो कुरो के छ भने उहाँले के लेख्नुभएको छ त्यो किताबमा भनेदेखि छोरीलाई शिक्षा दिए, आजभन्दा 100 वर्ष अगाडिको कुरो, 100 वर्ष 125 वर्ष अगाडिको कुरो है। त छोरीलाई पनि शिक्षा दियो मन भनेदेखि नै उनले पनि आफ्नो छोरालाई, छोरा सन्तानहरूलाई
परिवार नै
शिक्षित हुन्छ। अब उहाँले कहाँ इन्डियामा पढ्नुभयो होला है। त्यो एउटा मलाई लाग्छ आफ्नो जमानाभन्दा धेरै एडभान्स हुनुहुन्थ्यो।
सामाजिक परिवेश, शिक्षाका कुराहरू, नैतिकताको कुराहरू थियो।
शिक्षा फेरि निर्वासनमा बस्नु त्यही त्यस्तै छ। मतलब सामाजिक चेन्जहरूको कुराहरू, एटिच्युड, मान्छेहरूको एटिच्युडमा चेन्जिङहरूको कुराहरू छ।
अरू घटनाक्रमहरू सम्झिँदाखेरि जस्तो एउटा त्यहाँको परिवेशको कुरा एउटा भन्नुभयो यहाँले होइन,
अब मेरो बाजे फेरि के छ भनेदेखि नि, मेरो बाजेले इन्डियामा छँदैखेरि त्यो त्यस्तो कन्जर्भेटिभ बेला थियो है, मुसलमानले छोएको खानै हिँड्थ्यो कोही पनि बाहुन। त्यो के भएछ भने एक दिन छोराहरू त अब सदाकर्ण आश्रममा मातृका प्रसाद, केशव प्रसाद र तारिणी प्रसाद तिनैजना त्यहाँ, किन त्यहाँ सब्सिडाइज हुन्थ्यो, खाना सित्तैमा पाइन्थ्यो। त्यो भारतीय कङ्ग्रेसका नेताहरूले राजेन्द्र प्रसाद यिनीहरू अरूहरूले चलाउँथे। त त्यहाँ के थियो भने उनीहरू त हिन्दू मुस्लिम एकताको पक्षपाती थियो पहिले काङ्ग्रेस, अहिले न नरेन्द्र मोदी एउटा धार्मिक कट्टरता भए। त त्यो बेलामा के हुन्थ्यो भनेदेखि हिन्दू र मुसलमानहरूलाई त्यहाँ चाहिँ नि त्यो सदाकत आश्रममा चाहिँ नि एकै साथमा बसेर खान्थे। त एक दिन छोराहरू भेट्न भनेर बनारसबाट मेरो बाजे पुग्नु भएछ त्यहाँ। त्यो बेला के त साँझको खाना छोराहरूले यसो हेर्नुभएछ, आफू पनि खाऊ, त्यो जनै सनै खोल्ने त कुरा हराइसकेको थियो इन्डिया गएपछि। अनि बस्ने मुसलमान देख्नुभएछ, मुसलमान देखेपछि अनि छोरा मातृका प्रसादले भन्नुभएछ तपाईँलाई असिलो लागे, एकछिनपछि अर्को ब्याच आउँछ, किन यो ठिटाहरूको ब्याच छ, त्यसमा खानु होला भने। हामीहरूको त चलिसक्यो भन्यो। मतलब हामीहरू मुसलमान हिन्दू यसले जसले छोए पनि खान्थ्यो भने। अनि त्यसको बाद कृष्ण प्रसादले एक मिनट सोचेर भन्यो, तिमीहरूको चल्यो भने मेरो पनि चल्यो भनेर उहाँ पनि बस्नुभएछ खाना। त्यहाँदेखि के छ भनेदेखि त उहाँले त्यही बेलामा चाहिँ नि यो छुवाछुत
अलिकति त्यति बेलादेखि क्रान्तिकारी नै भनौँ न होइन, त्यो लिग्यासी चाहिँ अरूमा पनि देखिन्छ, छोराहरूमा पनि।
फेरि के छ भनेदेखि नि होइन, त्यो निर्वासनमा गएपछि जस्तो उहाँ त यो बजार अड्डाको ठेक्का लिएको हुन्थ्यो, भन्सार, आजकल भन्सार भन्छन्, बजार अड्डाको ठेक्का लिएको हुन्थ्यो। चन्द्र शमशेरले रिसाएर बिचैमा तोडिदिए। त्यो के त्यो धेरै प्रचलित कथाहरू छ। एउटा पार्सल, भित्रको पार्सल, चन्द्र शमशेरले के भाषण गर्छ, हाम्रा प्रजाहरू सुखी छन् के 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 भनेर, अनि उहाँले चाहिँ एउटा पार्सल थोत्रे थोत्रे लुगाको थियो नि, त्यो जुम्रा परेको के परेको गनाउने थियो सरकारी। अनि त्यहाँपछि अब विश्वर प्रसाद कोइरालाको भनाइ मातृका प्रसाद, त्यहाँपछि चन्द्र शमशेर रिसाए र पहिले नै ठेक्का तोडिदिए।
त्यो भन्सार कार्यालयको उठाउने जुन
उहाँ माडरमा हुनुहुन्थ्यो सिराहामा है। अनि त्यहाँपछि त्यो बेला चाहिँ फेरि के थियो भने त्यो पनि धेरैले लेखिसकेको थियो। त्यहाँ एउटा जितबहादुर भन्ने हनुमाननगर कि कहाँ बडा हाकिम थियो, विराटनगर कहाँ हो त, ऊ जितबहादुरले चाहिँ नि उहाँको हितैषी थिए, उनी मित्रता थियो। अनि त्यो यहाँबाट पक्राउ पुर्जी जान्छ काठमाडौँकोबाट कि कृष्णप्रसादलाई पक्रेर काठमाडौँ अड्डा सारा गर्दै पठाउनु भनेर। त्यो बेला के हुलाकले लग्थ्यो, हुलाकले लगेपछि त्यो फेरि बडा हाकिमका दर्ता हुनुपर्थ्यो। उनले यसो हेरेछन् त ए बाजु कृष्णप्रसादलाई पक्राउ गर्नु भनेर छ। कृष्णप्रसाद उहाँको उनको जितबहादुरको साथी, यो केशरबहादुर केसीको बाउ हुन् के अरे छ नि लेखक, होइन केशरबहादुर केसी भनेको लेखक वखक छन् नि, ठुला कर्मचारी रहे नि पहिले, फेरि चिनकी कहाँको लागि राजदूत पनि भए, उनको पिताजी हो क्यारे होइन, म एक्ज्याक्टली भन्न सक्दिनँ।
चिनजानको ए वकिल हो, ए
त उनले त्यो के गर्छन् भने त्यो पढेपछि मेरो बाजेलाई बोलाए। दसैँको आउनु लागेको थियो, नौरथा सुरु भइसकेको थियो। अनि भएपछि उनले के भन्यो भने तपाईँ हरेक वर्ष हिन्ट दिनु पऱ्यो नि, सोधै त भन्नु भएन, तपाईँ हरेक वर्ष कलकत्ता जानुहुन्थ्यो नि माल सामान ल्याउने, जानुहोस्। अनि त्यहाँ अब कृष्णप्रसादले अझ होइन म नौरथा सकेर जान्छु, दसैँको मुखमा कहाँ जान्छु र भनेर, होइन होइन तपाईँ जानुहोस् भनेको मतलब के छ भनेदेखि त्यो उसलाई पुरा त्यो थियो भने आधै छोड, किन त्यो दर्ता गरेर उसले भोलिसम्म त दर्ता गर्नुपर्छ नि, उसले मिति त हाल्नै परेछ त्यहाँ। अनि त्यहाँ भनेपछि अनि उहाँले कुरो उहाँलाई उसले पुरा बुझाउँछ कुरो स्पष्ट, पुरै स्पष्ट नभने पनि सबले कि तिमी गएर तपाईँ जानु भएन भनेदेखि अनिष्ट हुन्छ भने।
के हुन्छ,
अनि त्यसको बाद त्यसैपछि त्यहाँ चाहिँ नि फेरि विवरणमा विपी कोइराला र मातृका प्रसादको विवरणमा पनि अलिअलि फरक छ। मातृका प्रसाद कोइरालाको के छ भनेदेखि हामीहरू माडरबाट जयनगर गयौँ, विपी कोइरालाको माथि चाहिँ विराटनगरबाट जोगबनी गयौँ भन्ने किसिमको दुईवटा फरक छ। तर मलाई मातृका प्रसादको किन अथेन्टिक लाग्छ भने त्यो बेला 8 वर्षको हुनुहुन्छ र विपी कोइराला के भन्छ 5 वर्ष,
3 वर्षको भयो,
2-3 वर्ष 2.5 वर्षको फरक हो वर्षको हिसाबले। त त्यस कारण के छ भने त्यो तर त्यो पछि इन्डिया निर्वासित, अब निर्वासित गएपछि के भयो त उहाँ त्यसै बागी उसै बागी, त्यहाँ उहाँको कोसँग सङ्गत भयो भने देवी प्रसाद सापकोटा, सुब्बा देवी प्रसाद सापकोटा, तपाईँको तिलविक्रम गेवाली भने सूर्यविक्रम गेवालीको पिता सूर्यविक्रम गेवाली, अनि त्यसको बाद चाहिँ धरणीधर कोइराला, यिनीहरू नै पोको है। अनि भारतीय राजनीतिक कहाँ उसको। अनि त्यही बेला विपी कोइरालाहरूले चाहिँ के छ यो भारतीय कङ्ग्रेसवालाहरूले खोलेको नेसनल स्कुल, सरकारी स्कुल बहिष्कार गरेर राष्ट्रिय स्कुल जोइन गर्ने एउटा आन्दोलन जस्तै चलाएको हुन्थ्यो उसलाई। अनि त्यो विपी कोइराला र मातृका प्रसाद कोइराला दुइटै त्यो अब अरू त जन्मेकै छैनन् कतिजना कतिजना, त्यो उहाँहरू दुइटैले सरकारी स्कुल छोडेर त्यो राष्ट्रिय स्कुल अनि खद्दर लगाउनु त्यहाँदेखि।
एउटै स्कुलमा पढ्नु,
अनि कृष्णप्रसादको पनि पहिले त कलकत्तामा सोखिन अङ्ग्रेजी सुट बुट प्यान्ट त लगाउनुहुन्थेन, कोटहरू, कोट तोट चस्मा घडी यिनीहरू चाहिँ के हुन्छ कलकत्ताबाट। अब त्यो ब्रिटिस सामानको बहिष्कार, खद्दर लगाउने भनेपछि त्यो पनि त्यसलाई जलाउनु। त उहाँको राजनीतिकरण चाहिँ नि बडो प्रष्ट रूपले त्यहाँ इन्डियामा हुन्छ। अनि छोरालाई पनि के ल्याएछ मातृका प्रसाद कोइरालालाई 1926 गुवाहाटीमा चाहिँ नि यो इन्डियन नेसनल कङ्ग्रेसको 13-14 वर्षको छोरालाई लिएर, 14 वर्षको 15 वर्षको छोरालाई लिएर उहाँ जानुहुन्छ।
त्यो मतलब के छ, छोरोहरूको पनि राजनीतिकरण अब त्यो होइन, त्यो बिगेको छ।
आस्ते आस्ते हुँदै
नेसनल स्कुल
भने यो राजनीतिको पछाडि चाहिँ जस्तो भनौँ न, अब चर्चामा त बढी विश्वेश्वर प्रसाद कोइराला हुनुहुन्छ, बुबाको चाहिँ छाप कतै न कतै चाहिँ परेको थियो होइन।
फादरको त डाइरेक्ट पऱ्यो नि, एक त त्यो इन्डियाको निर्वाचनमै नगएको भए होइन के हुन्थ्यो, के कसो हुन्थ्यो, किन 1942को आन्दोलन त पछि भएको होइन,
अब यो लामो इतिहास त धेरै लामो छ होइन, संक्षिप्तमा भन्दा जस्तो भनौँ न अहिले बढी चासो भएको चाहिँ सरस्वती हेर्दा चाहिँ अब विश्वेश्वर प्रसाद कोइराला र मातृका प्रसाद कोइरालाको जुन द्वन्द्व, राजा बिचमा राजा महेन्द्र पनि
धेरै लामो छ। यसमा यसो छ, यो यसमा के छ भनेदेखि यसमा इन्डियाको सबैभन्दा ठुलो रोल छ र त्रिभुवनको, किन इन्डियाले के गर्यो भनेदेखि 2008को इन्ट्रिम कन्स्टिट्युसन जुन छ त्यो बनायो गोविन्द नारायणले। गोविन्द नारायण भनेको को हो? इन्डियन उत्तर प्रदेशको चिफ सेक्रेटरी, बडो सिभिल सर्भेन्ट, ICS भनेपछि इन्डियन सिभिल सर्भिस, त्यो लन्डनमा जाँच दिनु पर्थ्यो त्यसको है। त्यो घागडा थियो, त्यसलाई त्रिभुवनको साथमा सेक्रेटरी कम एडभाइजर बनाएर नेहरूले पठायो। मतलब सल्लाहकार 7 सालको कुरा, 7 सालमै आयो।
2008 सालको कुरो, 7 साल।
उसको अफिस पनि कहाँ छ? नारायणीमै छ, त्यो कुरो एनाउन्स छैन।
अब प्रजातन्त्र त 7 सालमा आयो होइन
आयो त्यो साथसाथमा गोविन्द नारायण सिंह पनि कोसँग आएको छ, के अरे गोविन्द नारायण भनेपछि गोविन्द नारायण ICS त्रिभुवनको साथमा आएको छ र यहाँ नारायणीमै उसको अफिस छ। उसको त्रिभुवनको तर्फबाटको चिठीपत्री पनि लेख्ने उही छ, त्यो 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 पनि छ मेरो मसँग कागजहरू। अनि त्यहाँ चाहिँ तपाईँको के भयो, अनि त्यो interim constitution, interim constitutional act जुन छ नि त्यो कसले बनाएको हो? पास त गर्यो मोहन शमशेर, त्रिभुवन, विपी कोइरालाहरूले मिलेर। त्यसको ड्राफ्ट गर्ने को त्यो गोविन्द नारायण छ, त्यो कोही पनि प्रकोप भनिएको छैन।
गोविन्द, भनेपछि 2007 सालको अन्तरिम संविधान निर्माण चाहिँ
8 त्यो एक हो 1951
7 सालमा आयो, 8 सालमा चाहिँ रिलिज भयो। जसरी हाम्रो 46मा परिवर्तन भयो, 47मा संविधान आयो, त्यस्तै भयो त्यो बेलामा पनि
भन्यो त्यस्तै। त्यो कसको मसौदा थियो जसलाई त्रिभुवनले, मोहन शमशेरले, विपी कोइराला सब क्याबिनेटले, किङ इन क्याबिनेटले पास गरेको छ। त मान्छेहरू चाहिँ के भन्छन् भनेदेखि ए पावर छ फलानुले पो राजालाई बुझाइदियो। राजालाई बुझाउनु त त्यो इन्ट्रिम कन्स्टिट्युसन मान्छे पढ्दैनन्, त्यसमा के लेखेको छ? राजा मन्त्री नियुक्त गर्ने स्वेच्छा राजालाई प्रेजेन्ट, र कहिलेसम्म उनीहरू चाहिँ पदमा रहन्छन् भने during the pleasure of the king, राजाको इच्छा रहन्जेल पदमा रहने, नभए नरहने भन्ने यो वाक्यै छ नि त्यसमा इन्ट्रिम स्पष्ट।
होइन, स्पष्ट लेखेको छ। अब अलिकति
अनि त्यसैले बनाएको होइन, त्यसको मतलब त राजालाई त्यो इन्डियाले बनायो र त्यो निगोसिएसनमा गरेर बस्न दिएन कङ्ग्रेसलाई। त्यो त विपी कोइराला, मातृका प्रसाद कोइराला जम्मैको किताबहरूमा आएको छ, किनभने उनीहरू नै त्यो
जस्तो अब राणा शासन फाल्न पनि एक हिसाबले इन्डियाको केही न केही प्रभाव त देखियो होइन।
इन्डिया, किन इन्डियाले होइन, इन्डियाले एलाउ त गर्यो नि, चाहे नकन्ट्रोल गर्न सकेर होस् जेसुकै होस्, त्यो बेला आफै नेहरू बेस्ट
त अलिकति म तपाईँलाई यो समय सदुपयोग गरौँ। जस्तो नेहरू, विपी कोइराला, मातृका कोइराला अथवा के सम्बन्धहरू चाहिँ कस्तो थियो त्यो बेला, जस्तो
होइन। नेहरूसँग त के थियो भने मातृका प्रसाद कोइराला, विश्वर प्रसाद कोइरालाहरूको निम्ति त सानो बच्चा उमेरदेखि नै नेहरू जवान नेहरू त आदर्श थियो नि।
अझ त्योभन्दा पनि अझ इन्दिरा गान्धी र बिपीको चाहिँ के हो कुरा खास
अब होइन, इन्दिरा गान्धी त त्यस हिसाबले राजनीतिमा त बाउको कारणले पछि आइ नि है, धेरै पछि। त्यो के थियो भनेदेखि इन्दिरा गान्धीको पालामा के थियो, त्यो नेपाल इन्दिरा गान्धी बिपी जुन बेला इन्डियामा बसेको हुन्छ त्यो बेला के भइसकेको छ हेर्नुहोस् त, सिक्किमलाई एनेक्स गरिसकेको छ, बङ्गलादेश पहिले नै त्योभन्दा पहिले बङ्गलादेश बनिसकेको छ। त्यो इन्दिरा गान्धीको डिजाइन के थियो भने नेपाल पनि कमसेकम तराई डिसिजन त्यो त तपाईँको चाहिँ होइन, त्यो त ऊ तपाईँको आरके यादव भन्ने जुन रको जिम्मेदार पदमा बसिसकेको उसको किताब छ नि होइन, त्यो पनि आरके यादवको किताबै छ।
आफ्नो लिने भन्ने एउटा त्यो वल्लभ भाइ पटेल डक्ट्रिन भनेर भन्छन् धेरै होइन।
त्यसमा लेखेको छ कि आर्यन काउले के भन्यो भने इन्दिरा गान्धीको योजना नेपालको तराई डिस्ट्रिक्ट इन्टिग्रेट गर्ने थियो भनेर। त्यो त त्यो महामूर्खता हुन्थ्यो, भारत बर्बाद हुन्थ्यो। किनभनेदेखि अहिले काश्मीरमा त देखिरहेको हुन्छ, आजसम्म चलेको छ। अस्ति शपथ ग्रहणको दिन पनि 9 जना मारिदियो होइन। भनेपछि त्यो यो यसै दलदलमा फसेर त्यो इन्डियाको उन्नति नगर्न सक्ने कारणमध्ये के छ, त्यस्तै यस्तै साम्राज्यवादी दमनकारी आफ्नै काश्मीरीहरूलाई औपनिवेशिक जस्तो व्यवहार गर्ने, सेन्ट्रल रुल गर्ने, यो देखिरहेको छ।
हिंसात्मक
मिलिट्री शासन छ, 5 लाख फौज छ। झन् नेपालमा त्यो गरेको भए के हुन्थ्यो? इन्दिरा गान्धीले यसरी फस्थे कि कसैसँग त दुश्मनै अर्को चाहिँदैन थियो उसलाई।
होइन, अलिकति सम्बन्धको कुरा मैले सोधेँ, जस्तो
सम्बन्धको कुरामा देख्नुहोस्, इन्दिरा गान्धीले गिरिजाप्रसाद कोइरालाको त्यो जुन किताब छ नि आफ्नै कुरा जगत नेपालले, त्यसमा बडो रिभिलिङ छ, बडो प्रकट गरिएको छ।
आत्मकथा
अनि त्यो प्रकट गर्दा गर्दै रोकिएको छ पछि त्यो होइन, टेलिभिजनमा प्रसारण हुँदा हुँदै पछि रोकियो त्यो। त्यहाँ गिरिजाप्रसादले के भन्नुहुन्छ, इन्दिरा गान्धी र रले उहाँलाई इन्दिरा गान्धीसँग भेटाएको छ र इन्दिरा गान्धीले चाहिँ विपी कोइरालाले 1 करोड रुपियाँ कुनै बेला दियो। त्यो गिरिजाप्रसादलाई नलेज छैन, तर त्यो र उसको के छ भने नेपालमा सशस्त्र विद्रोहहरू यताउतिहरू होस्,
चाहना चाहिँ त्यो थियो,
त्यसले गर्दाखेरि के छ भारतीय फौज पस्ने बाटो खुलोस् न। त्यस्तो पाकिस्तानको भोलिन्टियरहरू हतियारबन्दहरू सिभिल ड्रेसमा काश्मीरमा पसेको बेलाले त्यहाँको राजाले बोलायो, त्यसै गरी यहाँको सरकारले पनि त बोलाउनु पऱ्यो नि। त त्यो मेरो आइडिया त्यसो। पछि अरू देख्नुभयो माओवादीलाई पनि त 10 वर्ष इन्डियाले राखेकै हो,
चक्रातामा चाहिँ तालिमै दिएको
चक्रातामा तालिम दिएको हो, नयाँ दिल्ली, नोइडा, गाजियाबाद, तपाईँको चाहिँ नि गुडगाउँ, यी प्रचण्डहरूको अखाडा कहाँ थियो, बसोबास कहाँ थियो? इन्डियन जासुसहरूको घेरामा थियो, सिभिल ड्रेस लगाएर। 16वटा AK-47 राइफलको साथमा यिनले सुरक्षा दिएको थियो प्रचण्डको, सो भ्यालुएबल, किन यो मान्छेलाई दुरुपयोग गर्न पाइन्छ। त्यो फेरि त्यो इन्डियन अखबारहरूमा पनि छापिएको छ, यसै नै आइसकेको कुरो।
होइन, सबै आइसकेको छ। जसो कतिले त स्वीकार गर्नुहुन्छ, अब अझै कतिले चाहिँ अब एउटा अब छर्लङ्गै छ, त्यसमा त भनेर नै परेन होइन। अब त्यो बेलाको जुन अब बिपीले खेलेको भूमिकालाई चाहिँ यहाँले चाहिँ कसरी
त्यो बेला मेरो लाग्छ बिपीले सबभन्दा ठुलो ब्लन्डर के गर्नु, महेन्द्रले छोडेपछि इन्डिया जानु हुँदैन थियो। त उहाँलाई त्यो फेरि त्यो खेल पनि इन्डियाको छ। बिपी कोइरालालाई तर्साएर भगाएको छ नेपाल जान, किन बिपी कोइरालाले भाषण गर्नुहुन्छ विराटनगरमा, ए अपार जनसमूह, त्यति ठुलो जनसमूह उपस्थित थिएन। भएपछि त्यसपछि के भयो भनेदेखि अब तपाईँलाई पक्रिन्छ राजाले भन्ने, सूर्यबहादुरले पनि सूर्यप्रसादले पनि सबैले अब त्यो एकदम अनि बल्ल बल्ल छुटेको हुनुहुन्छ होइन, स्वास्थ्य त्यस्तो खराब भएको स्थिति छ।
आफ्नै साथीहरू भनौँ
अनि त्यसको अत्यन्त के लाग्छ भने अनि बिपी कोइरालालाई इन्डिया भाग्ने सिचुएसन त्यो एउटा महेन्द्रले पक्रिन्थ्यो कि पक्रिँदैन थियो, पक्रिने भएको भए पनि बस्नु पर्थ्यो, किनभनेदेखि कति दिन राख्थेन, किन यस्तो भाषण गर्नुभयो, के पब्लिक ओपिनियन त जेनेरेट भइसकेको थियो नि।
त्यस्तो बनाइयो।
त त्यो पहिले इन्डिया गएपछि त फेरि इन्डियनहरूको घेराबन्दीमा परिहाल्नुहुन्छ मान्छे।
तर फेरि 2033 सालमा त फेरि मेलमिलापको नीति लिएर त त्यो
त्यो किन आउनुभयो भनेदेखि नि बिपी कोइरालाले त्यो बेला के देख्नुभयो, दुईवटा घटना भयो। बङ्गलादेश हुन्जेल त बिपी कोइराला लाग्यो पनि ठिकै छ, किन बङ्गलादेश स्वतन्त्र भएकै राम्रो उहाँलाई पनि लाग्यो, उहाँले मद्दत पनि गर्नुभयो। तर सिक्किमको इलेक्सनपछि उहाँलाई जयप्रकाशहरू अरूहरूले, किन बिपीको राजनीतिक गुरु त जयप्रकाश थिए, उनी त त्यो बेलामा जिउँदै थिए। अनि त्यहाँ चाहिँ यो हतियारबन्दको कुरोहरू गिरिजाप्रसादले त यहाँसम्म भन्नुभएको हुनुहुन्छ कि तिमीहरू देऊ न Gorkha Paltan civil dress uniform, Indian युनिफर्ममा देऊ एक टुक्री हामीहरू चाहिँ नि।
हामी परिवर्तन ल्याउँछौँ होइन।
त्यस कारण त्यो त इन्दिरा गान्धीले त्यो निर्वास पछि गिरिजाप्रसादलाई पनि भगाएर पुऱ्याएको छ इन्डिया, गिरिजाप्रसादलाई पनि तर्साएर पक्रिन्छ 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 भनेर हल्लामा छ। अनि त्यसलाई नभन्दै के गर्यो भने पुलिस गएर कोइराला निवासको गेटमा पर अनि यता बारी बारी भएर गिरिजाप्रसादलाई बारीको कान लाने र नेपालीहरूको घरमा पस्दै उहाँ फेरि र भाग्नुभएको छ।
अनि उहाँ पनि इन्डियामा दाजुभाइ दुइटै इन्डियामा पुऱ्याएपछि अब इन्दिरा गान्धीको त फेरि त्यो रको त ब्रेन वासरहरू 101 छन्। यो गान्धीवाद नेपालमा चल्दैन। 101 थ्योरिटिसियनहरू पनि प्लान्टेड भइ
तपाईँले गान्धीवाद नेपालमा चल्दैन भन्नुभयो, अहिले यहाँसम्म आइपुग्दा
होइन बीपी कोइरालालाई त्यो दिमागमा पारियो नि, बिपीले लेख्नुभएको छ नि किताब है। त्यो बेलामा त्यो के हुन्छ भनेदेखि त्यो ब्रेन वासिङ हुन्छ। इन्डियामा के हुन्छ भनेदेखि यो म्यालेसियस इन्डक्ट्रिनेसन भन्ने एउटा एक्सपर्ट हुन्छ, त्यो पनि इन्टेलिजेन्सका, जसले तपाईँ जस्तो प्रचण्डलाई पहिले के भनेर बेकुफ बनायो भने इन्डियनहरू नहुन्, या बाबुरामलाई जवाहरलाल नेहरू युनिभर्सिटीमा पढ्दाखेरि अब को सङ्गत थियो कि है माओवादी क्रान्ति नेपालमा, उसले थोरै यो सोचेको थियो कि यस रूपमा कसले सङ्गठित गर्दैछ के छ, त्यो त भित्री रूपले त
नेतृत्व उनीहरूले गरे,
बाहिर देखावटी यिनीहरू मुकुन्डो यिनीहरू थिए।
प्रचण्डलाई त चिनेका पनि थिएनन् कतिले, पछि बाबुरामलाई चाहिँ चिन्थे होइन,
कहाँ रामचन्द्र पौडेल कि कसले भनेको होइन, प्रचण्ड भनेको कि त निर्मल निवास हो, त्यो निर्मल निवासमा बस्छ भनेको त्यही मान्छे त बाबुरामलाई त चिन्थे, बाबुराम किन
बाबुरामलाई समेत चिन्थे त्यति बेला चिन्थे, किनभने एउटा विद्वान भन्ने हिसाबले अब होइन, गोर्खाको पढेको भन्ने हिसाबले
विद्वान पढेको, फर्स्ट डिभिजन सधैँ पास गरेको, फर्स्ट भएर है। त के थियो भने 101लाई बेकुफ, गिरिजाप्रसादलाई बेकुफ बनाउन सक्ने, बीपी कोइरालालाई बेकुफ बनाउन सक्नेले यिनीहरूले केही दिएन।
सजन
तर गिरिजा बीपी कोइरालालाई सही एडभाइस दिने पनि। त्यो बीपी कोइरालाले के भन्नुभएको छ भनेदेखि बीपी कोइरालासँग भेट्न लेन्डु पनि गएको छ नि सारनाथ निर्वाचन अवस्थामा। त्यो बीपी कोइरालालाई कसरी के दियो, हेर तिमीहरू ठुलो बेकुफ बनाउँछ यसले, अर्को लेन्डु तिमीहरूलाई बनाउने चाल हो। त्यो कुरो बीपी कोइराला बुझ भयो। र पछिबाट के छ, उनीहरूले राजै वीरेन्द्रसँगै केमा सम्झौता गरे भनेदेखि 34 सालमा नागरिकताको टोली खटेको छ। हेर्नुहोस्, उता बीपी कोइरालाहरूलाई पनि इन्दिरा गान्धीले छन्को मलाई लाग्छ यो, यसको कुनै स्पष्ट प्रमाण छैन। के क्विड प्रो को भनेदेखि नागरिकताको टोली टोली बनाउने, धेरैलाई नागरिकता दिने है, यो नागरिकताको समस्या समाधान गरिदिने, यतातिर हामीले बीपी कोइरालालाई छन्को मन्को लगाइदिने। यो मेरो कल्पना हो, अनुमान हो, थ्योरी हो। 34 सालमा पहिलो टोली कहिले घटेको छ? अनि त्यही बेला बीपी कोइरालाहरूलाई एकदम सारनाथमा बन्दी जस्तो बनाएको छैन।
नागरिकता
बिपीको गिरिजाप्रसाद कोइरालालाई चाहिँ नेपालको सीमाभन्दा 100 किलोमिटर चाहिँ बस्नुपर्छ भनेर स्थानबन्दी गराएको थियो। हजुर, भरत शमशेरलाई कलकत्ता नछाड्न पाउने गरी त्यो किन थियो भने त्यो
মানে दोहोरो भूमिका देखियो होइन छिमेकी राष्ट्रको, त्यसरी
अझ पनि छ नि।
त्यो अहिलेसम्म छ।
अझै सुन्नुहोस् न, माओवादी क्रान्ति कहाँबाट आयो? दिल्लीबाट आएन यहाँ, दिल्ली सम्झौतामा त। अनि 12 बुँदे पनि कहाँ भयो? दिल्लीमै भएन। त्यो त प्रश्न छ। ती इन्डियन जासुसहरूले, इन्डियन एक्सपर्टहरूले जहिले पनि हाम्रो नेताहरूलाई मुसा बिरालोले मुसा खेलाएको जस्तो खेलाए खेलाए, अनि कुन दिन अब आवश्यकता यसको सकियो भने त
दुःखद राजनीतिक घटनाक्रमहरू हुँदै हामी यहाँसम्म आइपुगेका छौँ होइन। यहाँ एउटा इतिहासको साक्षी पनि, यहाँको अब एउटा बहुआयामिक व्यक्तित्व, यहाँ अब कानुनको पनि विद्यार्थी होइन, वकिल, अब राजदूत भएर पनि होइन, अब निर्वासन पनि बस्नुभयो, जेल नेल पनि सबै
14 वर्ष किन 17 सालदेखि लिएर 24 सालसम्म त
सब। अब अलिकति अब कुरा त धेरै छन् होइन, म केही केही कुराहरू चाहिँ कोट्याउँछु। जस्तो तपाईँको बुवा प्रधानमन्त्री बन्नुभयो, त्यति बेला तपाईँ पक्राउ पर्नुभयो, दुईचोटि पर्नुभयो, त्यो घटनाक्रमलाई अलिकति जोडौँ न।
त्यो के थियो भने त्यो बेला मेरो अहिलेको कानुनको हिसाबले म बालिग पनि थिइनँ नि, 16 वर्षको थिएँ। 11 सालको घटना हो, म 95 सालमा जन्मेको होइन। त 16 वर्षको छु, 17 वर्ष पनि पुगिसकेको छैन, 18 वर्ष त मात्र बाँकी हुन्छ अहिले। र त्यो बेलामा के थियो भनेदेखि झन् आन्दोलन विद्यार्थीहरू जनअधिकार सुरक्षा समिति भने भाषण ताषण गर्न नपाइने, जुलुस नारा जुलुस गर्न नपाइने भने अब विद्यार्थीहरू उनीहरूले नि यस्तो पनि हो प्रजातन्त्र, बोल्नै नपाइने, भाषणै गर्न नपाइने, जुलुसै निकाल्न नपाइने।
आन्दोलनमा विद्यार्थी त्यो तपाईँले भन्नुभयो,
अहिले मैले पनि भने, अरूहरूले पनि भने, हामी हो ठिक हो, के गर्नुपर्छ भने। अनि म एक दिन मेरो साथीलाई आन्दोलनको सिलसिलामा पक्राउ परेको थियो, अनि उसको फर्म, अब जाँचको त फर्म बुझाउनु पऱ्यो नि, अनि मैले भने बिचरा थुनामा छ, अलि पैसा तैसा पनि।
को को थियो नाम सम्झ? बब्लु शाह, मकबुल शाह, किलागल।
मकबुल शाह भन्ने किलागढको है, पहिले किलागढ छ अब त उनको। अनि उसको फर्म भरिदिनलाई किन जाँच त दिन पाउँछ नि, फर्मै भरेको छैन भनेदेखि त। अनि म गएँ त्यहाँ फर्म तर्म लिएर बुझाइदिनु भनेर। अनि उसको आमाले, अब उनको आमाले के भन्नु भने मसँग पैसा पनि कम छ, मैले पनि पैसा पनि म हालिदिन्छु भने। अनि त्यसपछि चाहिँ भएपछि उसको भाइले के भन्यो भने मेरो दाइको साथीहरू सडकको पारी एउटा चोकमा मिटिङ गर्दैछन् हेर्ने। मलाई भने त्यो 16 वर्षको उमेर हो, हेर्न जाउँ। त्यहाँ हेर्छु त निर्मल लामा र अरविन्द रिमालहरू हुनुहुन्छ। अनि निर्मल लामा त केटाकेटीदेखि चिन्थेँ, किन निर्मल लामा कुनै बेला अफिस सेक्रेटरी भएर बनारसमा बस्नुभएको, एउटै घरमा हामीहरूसँग
को को हुनुहुन्थ्यो साथी त्यो पनि जोडौँ न। निर्मल लामा त्यति बेला को को हुनुहुन्थ्यो?
त्यो मिटिङमा बनारसमा त्यो बेला के थियो भने त्यहाँ चाहिँ महेन्द्र विक्रम शाहको सेक्रेटरी हुनुहुन्थ्यो निर्मल, अफिस सेक्रेटरी, नेपाली कङ्ग्रेसको अफिस सेक्रेटरी भनेको महत्त्वहीन, त्यति ठुलो पोलिटिकल होइन।
होइन यो मिटिङ होइन, त्यहाँ बनारसमा हुँदाखेरि चाहिँ
उहाँ महेन्द्र विक्रम शाहको सेक्रेटरी भने, महेन्द्र विक्रम शाह भने नेपाली कङ्ग्रेसको नेता।
होइन, मैले को को हुनुहुन्थ्यो त्यति बेला चाहिँ बनारसमा तपाईँहरूसँग?
त्यहाँ बनारसमा बालचन्द्र शर्मा, तपाईँको कृष्णप्रसाद भट्टराई, अनि त्यो नरेन्द्र रेग्मी, गोपाल प्रसाद भट्टराई, मोहन विक्रम सिंह होइन, मोहन विक्रम सिंह त मभन्दा 1-2 वर्ष ठुलो न हो, पुरानो नेताहरू।
बालचन्द्र शर्मा, मोहन विक्रम सिंह पनि हो, पुरानो पुरानो
अनि निर्मल लामा पनि त्यति धेरै फरक त होइन, 5, 7, 8 वर्ष फरक होला मभन्दा, 10 वर्ष चाहिँ 10 वर्ष। त के थियो भनेदेखि त्यहाँ निर्मल लामासँग त एउटै घरमा बस्यो हामीहरू। त्यहाँ निर्मल लामा त कुन बेला कम्युनिस्ट भइसक्नु भएको रहेछ, त्यही हुनुहुन्थ्यो, त्यो मिटिङमा हुनुहुन्थ्यो उहाँ।
त्यो मिटिङमा चाहिँ
त्यो बेला सायद काठमाडौँको जिल्ला कमिटी सेक्रेटरी डिसिएस या के हुनुहुन्थ्यो।
कुन ठाउँमा? काठमाडौँ कहाँ जम्मा हुनुभएको थियो तपाईँ?
त्यो
किलागलमै।
किलागलको यो सडकको पारी, सडकवारी र सडक पारी त्यो छ नि, त्यहाँ चोकमा मिटिङ हुँदै थियो। अनि म त्यहाँ हेर्न भनेर त्यसै पुगेको, हेर्न भनेर पुग्दाखेरि त निर्मल लामाले के ओ कमल म चिनिरहेको थियो, तिमी पनि जुलुसमा जान आयो कि क्या हो? मैले भने त्यहाँ लहर न, मैले भने कि तपाईँ भन्नुहुन्छ भने जान्छु भने यसै पठाइहाल्लान् भन्ने पनि थिएन।
निर्मल लामालाई थाहा थियो कि तपाईँको बुवा प्रधानमन्त्री हुनुहुन्थ्यो भने त थाहा छ,
अनि त्यहाँ निर्मल लामा ल ल ल ल ल आज कमलले लिड गर्छन्, ल को को जान्छ आज, धेरै सबैको नाम छापिन्छ, एकदम अखबारहरूमा आउँछ, किन त उसलाई त थाहा थियो। म त के हो के हो रौसे त्यसै हेर्न गएको, कुनै मैले सोचेर जुलुस गर्छु वा प्लान गर्छु भनेर त गएको थिइनँ नि।
केटो भर्खर केटो,
त्यहाँपछि के भयो भनेदेखि उयो एक मान्छे एउटा घटनाक्रमले अर्को ठाउँ पुग्छ भने जस्तो नि। त भनेपछि
एउटा संयोग भनौँ न,
अब ढिलो जाने, ल ल चारजना झन्डा बोक्ने केटाहरू निक्ल भनेर भने चारजना ल। अनि त्यो अरविन्द रिमालले मलाई यो बोल्ने भनेर अब कुनै घटना सिरियसली सोचेको पनि होइन, यो एउटा अल्लारे एज हुन्छ नि, त्यसमा मान्छेले आमा के के गर्छ को के गर्छ, रमितै हुन्छ, जुलुस हुन्छ।
अनि जुलुस निकाल्नुभयो।
जुलुस निकालेर हामीहरू इन्द्रचोकको डबलीमा चढेर भाषण गर्नु भनेको थियो मलाई। म अब इन्द्रचोकबाट त हनुमान ढोका
तपाईँलाई थाहा थिएन बुवा चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, मैले यसो गर्न हुन्छ हुन्न भन्ने त्यो
त्यो मैले पहिले त सोचेकै होइन, त्यो होइन नि, त्यो त सोच्ने किन सोच्दैन भनेदेखि प्रवाहमा बग्दै गएको छु म, त्यहाँ पुगेँ।
सोच्नु भएको
किन त्यो केटोले नभनेका भए दाइको साथीहरू त्यहाँ छन् हेर्ने जाने भनेको भए म नजान पनि सक्थेँ होइन, फर्किहाल्थेँ नि फर्म दिएर। के मन लाग्यो त्यो त्यहाँ पुगेपछि निर्मल लामा भेट हुनुभयो। निर्मल लामाले फेरि
ऊ अब चिनजानको भयो, अब स्वाभाविक कमलजी भनेर भन्ने।
अनि अनि उसले सिरियसली हो कि के भयो, मैले पनि त्यो थोरै गम्भीरतापूर्वक यसो यसो गरेँ भने यसो हुन्छ भनेर त्यो सोच्ने एज पनि हुँदैन नि होइन। जस्तो 16 वर्ष 17 वर्ष केटीहरूको त्यो भागिदिन्छन्, को के अरे त्यो पनि हेर्छ।
त्यसमा चाहिँ के भयो, तपाईँहरू पक्राउ पर्नुभयो?
अनि त्यसको बाद के भयो भनेदेखि म इन्द्रचोकको डबलीमाथि चढेर भाषण के भाषण गरेँ कसो गरेँ त्यो पनि मलाई केही याद छैन। त्यतिकैमा घर घर थियो, त्यहाँबाट त दौडिएर आउनु सकिहाल्छ पुलिस, पैदलै पनि त्यो हनुमान ढोकाबाट दौड्दै दौड्दै पुलिस आएर दुईतिर काख मुनि दुईजनाले हात हाले र भने कि प्रधानमन्त्रीज्यूकै अर्डर छ जाउँ भनेर। अनि लगेर हनुमान ढोकामा। अनि मेरो साथी थियो मदन रेग्मी पनि त्यो बेला त्रिचनमा पढ्ने, उसको फादर गृहमन्त्री छन्, ऊ मलाई भेट्न भनेर आयो, भेट्न मदन रमन रेग्मी। अनि उनको फादर त्यो बेला गृहमन्त्री हुनुहुन्थ्यो दिल्ली रमन रेग्मी, मेरो फादर प्राइम मिनिस्टर
क्याबिनेट, त्यही क्याबिनेट।
त्यही क्याबिनेटमा। अनि त्यसको बाद त्यही छ, उसले पनि उसलाई भेट्न दिएन मसँग। अनि उसले परैबाट कराउँदै के भन्यो भनेदेखि म पनि आउँछु अनि उसले पनि कहाँ गएर कहाँ त्यसै भाषण गर्नु, उसलाई पनि पक्रेर यसरी।
अनि प्रधानमन्त्रीको छोरा पनि पक्राउ पर्नुभयो, गृहमन्त्रीको छोरा पनि।
अनि त्यो न्युयोर्क टाइम्सदेखि लिएर सारा बिल्डो पनि छापियो।
संसारमा यो बिरलै होला यो घटना होइन।
त्यो बेलाको न्युयोर्क टाइम्सको त अब यो पाइन्छ, न्युयोर्क टाइम्स लगायतको कटिङ त्यो अमेरिकामा धेरैजना पुगे उनीहरूले।
न्युयोर्क टाइम्स त्यसलाई कसरी प्रेजेन्ट गरे त्यो न्युयोर्क टाइमले,
अनि यसरी चाहिँ त्यहाँ प्रधानमन्त्रीको छोरा र उहरू गृहमन्त्रीका छोराहरू चाहिँ नि पक्राउ गरे, डिफाइन्स गरेर। उनीहरूले
के को लागि भनेर त्यो डेमोक्रेसी डिफाइन त गरेन।
यताउति केही पनि भनेन। उनीहरूले चाहिँ नि कम्युनिस्ट प्रो जस्तो त्यो त ठुलो कुरो हुन्थ्यो नि भाइ, त्यो बेलामा कम्युनिस्ट भने प्रधानमन्त्रीको छोरा।
त्यो 46 सालसम्म वामपन्थी भन्ने त एकदम कमै देखिन्थ्यो नि त।
अनि त्यो एसोसिएटेड फ्री फ्रान्सको प्रेस त्यसले पनि क्यारी गर्यो, तपाईँको एएफपीले पनि क्यारी गर्यो, त्यो न्युयोर्क टाइम्सले पनि छाप्यो, सबै भयो।
एएफपी।
अनि त्यहाँ भएपछि त अब त म त त्यहाँदेखि त उयो डामिएको साँडे भइगयो नि, किन त्यो भएपछि त ब्रान्डेड
अनि बाबु छोराको चाहिँ कुरा भएन त्यो के बुवाको के थियो मातृका प्रसाद कोइरालाको तपाईँसँग
यसो थियो। अनि म त्यो त कुनै अलि दिनलाई नै छोडेको थियो, त्यो निषेधाज्ञा उल्लङ्घनको त कुनै ठुलो घटना त थिएन। अनि म हामीलाई नखु या हनुमान ढोकामा एक रात राखेँ, होइन हनुमान ढोकामा एक रात, त्यसपछि नखु 3-4 दिन 5 दिन जति नखुमा।
जेलै बस्नुभयो एक रात। प्राइम मिनिस्टरको छोरा पनि जेल बस्नु पऱ्यो है
अब अहिलेको
अहिले भएको।
भएको त्यो त भ्रष्टाचारमा देख्नु भएन, बाउ छोरा दुइटैको नाम आउँदैछ। त्यो एउटा पुस्ता थियो नि। पोलिटिक्स भनेको देशभक्ति हो, जनताको हो, नाम कमाउने चिज हो। त त्यस हिसाबको यसरी चाहिँ मेरो पोलिटिकल।
यो पहिलो पक्राउ चाहिँ थियो, दोस्रो पटक पनि तपाईँ पक्राउ पर्नुभयो
दोस्रोपल्ट के थियो, अखिल जो दोस्रोपल्ट चाहिँ म 24 सालमा पक्राउ।
कति सालमा? दोस्रो साल 2024 साल।
त्यो बेला के थियो भनेदेखि 2017 सालमा, अब त्यो अब त म त ब्रान्डेड कम्युनिस्ट भइसकेको थिएँ 11 सालदेखि, 12 सालमा मेम्बरसिप पाएँ। अनि 17 सालमा के भएको छ भनेदेखि त्यो पुस 1 गतेभन्दा पहिले नै बनारसमा चाहिँ बम्बईमा अखिल भारत नेपाली विद्यार्थी फेडरेसनको दोस्रो राष्ट्रिय सम्मेलन, दोस्रो अखिल भारतीय सम्मेलन भएको छ। त्यो बेला विपी कोइराला प्राइम मिनिस्टर थियो, विपी कोइरालाले त्यसको उद्घाटन गरेको हुन्थ्यो बम्बई गएर। हुमायूँ कबिर भारतको शिक्षा मन्त्री थियो, त्यो उसको यो खुला सत्र उद्घाटन सत्रको सभापति ऊ छ शिक्षा मन्त्री भारतको। अनि नेपालको प्राइम मिनिस्टरलाई त्यो अब निर्वाचित प्राइम मिनिस्टर। अनि त्यसको बाद चाहिँ तपाईँको म त्यसबाट त्यो दोस्रो उसबाट महामन्त्री निर्वाचित भएँ। अनि 17 सालको काण्ड भयो भन्दाखेरि म इलाहाबादमा पढ्दै थिएँ, एमए पढ्दै थिएँ। दरभङ्गाबाट शम्भुराम श्रेष्ठ र महेश उपाध्यायहरूको फोन आयो कि यस्तो बेलामा यहाँ हामीहरू सम्मेलन प्लेनम हुँदैछ, जा आउनु पऱ्यो। मैले सोचेँ 2-3 दिनमा त फेरि फर्किएला, एक महिना त्यहाँ प्लेनम, अब जाँचको बेला छ मेरो मार्चमा है, मेरो पढाइ एमएको त्यहाँ छुट्यो। अनि त्यहाँ चाहिँ अब कम्युनिस्ट नेता त म 11 सालदेखि नै हल्लादेखि नै भइहालेको थिएँ। यसरी चाहिँ नि मेरो कम्युनिस्टको मेरो राजनीति।
त्यसरी प्रवेश तपाईँको कम्युनिस्ट बन्नुको पछाडि धेरै
अनि 19 सालमा म 24 वर्षकै उमेरमा मलाई सेन्ट्रल कमिटीमा निर्वाचित भयो। त्यो बेला 17 जना मात्रै, अहिले जस्तो छ साइकल बगाइदिए निर्वाचित, त्यो बेला 17मा 18 हुँदैन थियो, किन त्यो
नेपाल कम्युनिस्ट पार्टीको निर्वाचित हुनु। अब तपाईँ लामो समय कम्युनिस्टको राजनीति गर्नुभयो होइन, तपाईँले एउटा सादगी जीवन छ होइन, तपाईँको पद भनेको त एउटा सांसद बन्नुभयो होइन,
एकचोटि राज 5 वर्ष सांसद रहेँ,
एकचोटि राजदूत। राजदूत हुँदा त हामी अब दक्षिण कोरियामा भेट पनि भएको थियो।
के अरे राज्य व्यवस्था समितिको सभापति भएँ। पछि
अब म अलिकति दक्षिण कोरियातर्फ जान्छु कि त्यो बेला तपाईँको मेरो भेट पनि भएको थियो एउटा भिजिटमा होइन। बुद्ध नेपालमा जन्मेका हुन् भन्ने कुरामा त विवाद भएन, तर दक्षिण कोरियाको पुस्तकहरूमा चाहिँ भारतमा जन्मेको भन्ने थियो। मैले त्यति बेला नि तपाईँलाई प्रश्न गरेको थिएँ यो के हो भनेर होइन।
त्यो अलिकति घटनाक्रम चाहिँ अभिलेखीकरण गरौँ।
अभिलेखीकरण के छ भनेदेखि
त्यहाँको राष्ट्रपतिलाई तपाईँले चिठी लेख्नुभयो,
पहिले के भयो भने म कोरिया पुगेँ। कोरिया पुगेपछि त्यहाँ नेपालीहरू त पहिलेदेखि नै थिए, उनीहरूलाई कोरियन भाषा पनि आउने, अङ्ग्रेजी पनि आउने। उनीहरूले के भन्यो भन्ने मलाई, हामीहरूले कति यो तिमीहरूको किताब सच्याउ, किताब सच्याउ, यो गलत लेखिएको छ भनेर भन्यौँ। उनीहरूले किताब ल्याउँदै देखाउँदै मलाई बताउन थाले, यस्तो यस्तो लेखेको छ, हेर्नुहोस् त सरासर गल्ती हो।
के लेखेको चाहिँ के भारतमा जन्म्यो भनेर लेखेको थियो होइन?
कपिल वस्तु भन्ने कपिला भन्ने कपिल वस्तुलाई कपिला राज्यमा तर लुम्बिनी पनि त्यहाँ नाम छ। अनि मैले स्टेट राष्ट्रपतिलाई के धेरैजनाले भने अब तपाईँ राजदूत हो, तपाईँले भनेको त वजन हुन्छ, हामीले त कति अनि हरेक त्यो जुलुस हुन्छ नि बुद्धको जन्मदानको दिन कोरियामा बुद्ध पूर्णिमा,
बुद्ध पूर्णिमा
त्यस दिन बुद्ध नेपाल बुद्ध नेपाल भनेर त्यो नेपालीहरू त्यहाँ जति छन् 204 होइन, उनीहरू आफै गर्थे, पहिलेदेखि नै गरिरहेको छ।
त्यो गर्न लाउनु
म पुग्दाखेरि पनि अनि मैले राजदूतको रूपमा पनि म त्यो जुलुसमा थिएँ नि, नेपालीहरूको हो। अनि आज भने त्यसको बाद उनीहरूले मलाई के भन्यो भनेदेखि तपाईँ अब यो कोरियन सरकारलाई नै ठाडै लेख्नुहोस्, त्यहाँको त राष्ट्रपतीय पद्धति हो।
भयो। तपाईँले त्यो राष्ट्रपतिलाई पत्र लेख्नुभयो, त्यो अलिक कहानी छ नि फेरि त्यसको।
त्यो त्यो त्यसको कहानी के भयो भने त्यो सायद पहिलोचोटि त्यो चिठी पुग्दाखेरि त्यहाँको त्यसको सेक्रेटरी जुन राष्ट्रपतिको चिठीहरू पेस गर्ने हुन्छ नि, उसले यो पछि पेस गरे के माथि लेखेर
त्यति बेला हाम्रो कुरा भएको थियो, त्यो चिठी पुगेन राष्ट्रपति कहाँ,
अनि सुन्नुहोस् न, त्यसपछि त्यहाँदेखि मैले के गरेँ भने त्यो राष्ट्रपति अफिसमा त पुग्छ पुग्छ, तर राष्ट्रपतिको सामने पुगेन। अनि त्यहाँ के चाहिँ यहाँ तपाईँको अनिल गिरी पनि एउटा कोरियाको अङ्ग्रेजी दैनिकको संवाददाता हुनुहुन्थ्यो। अनि त्यहाँ देवेन्द्र सम्बा आम्फे भन्ने त्यो बेला कान्तिपुरको संवाददाता हुनुहुन्थ्यो, सियोलमै बस्नुहुन्थ्यो। मैले डम्बर सम्बा आम्फेलाई पनि त्यो दिएँ। अनि एउटा लिसाङ्की भन्ने चाहिँ एसियन जर्नलिस्ट एसोसिएसनको अध्यक्ष थियो, उसलाई पनि दिएको थिएँ। प्रेसिडेन्टलाई मैले यस्तो यस्तो पठाएँ भनेर। अनि त्यसको बाद चाहिँ त्यो अनिल गिरीले त्यो कोरियाको अङ्ग्रेजी दैनिक, सियोलको अङ्ग्रेजी दैनिकलाई पठाउनु भयो कि नेपालको राजदूतले कोरियाको राष्ट्रपतिलाई तिमीहरूको चाहिँ नि बुद्ध नेपालमा जन्मेका हुन्, त्यहाँ गलत लेखिएको छ भनेर
पाठ्यपुस्तकमा गलत लेखिएको छ भनेर पठाउनु,
चिठी भन्नु। अनि त्यो छापियो जब त्यो सियोलको अखबार अङ्ग्रेजीमा। अनि त्यसको बाद चाहिँ त्यो राष्ट्रपतिले त्यो सोधेछ आफ्नो सचिवलाई, है यो चिठी त हप्तामा एक दिन हुँदो रहेछ चिठी पेस गर्ने दिन हुन्छ नि यस्तो
चिठी त पुजाएको छैन,
चिठी त। अनि त म पेस गर्छु अर्कोपल्ट। अनि हप्ता न पत्ता त्यही दिन हामीहरूको दूतावासमा आयो। त्यो बेलामा राजाराम बर्तौला हुनुहुन्थ्यो डिसिएम, कि ठ्याक्कै जस्तो त्यो छ एक पनि तल माथि केही नगरिकन ओरिजिनल। अनि राजाराम बर्तौला त्यो चिठीमा केही माथि टेम्पो त्यो होइन केही टिप्पणी लेख्यो।
फेरि ड्राफ्ट
अब अर्को ठ्याक्कै त्यस्तो न त्यही चिठी पेस गरौँ भने त्यसमा त अलरेडी उसले थन्काइदिनु, अहिले पेन्डिङ राख्नु या के भनेर भनेपछि अनि हत्ता न पत्ता त्यो दिन त्यही दिन भने कि एकदम त्यो त अब कम्युनिकेसन छँदैछ, फेरि अब राजधानीको ठाउँ हो अनि ठ्याक्कै एकदम त्यो चिठी हामीहरूले पठायौँ परराष्ट्र मन्त्रालय। मैले सही गरेर फेरि ट्याक्कै उही मक्षिका स्थानीय मक्षिका गरेर भएपछि अनि राष्ट्रपतिका त्यो पेस भयो। राष्ट्रपतिको त अब कार्यकारी राष्ट्रपति हो त्यहाँको, उसले आफ्ना मन्त्रीहरू, मन्त्री पनि उसैले बनाउँछ। अनि संस्कृति मन्त्री र शिक्षा मन्त्री दुइटा, किन दुइटाको सवाल नै पऱ्यो त्यो। अनि भनेपछि उसलाई दुइटै मन्त्रीलाई पनि त्यसमा के हो तिमीहरूले ल स्टडी गरेर, अनि उनीहरूले हो भने मैले त्यसमा केही लेखेको थिइनँ। लुम्बिनी भन्ने ठाउँ भारतीय सिमानाभन्दा 25 किलोमिटर छ, त्यो नेपालमा छ। तिम्रो यो बान्की मुनदेखि लिएर सबै त्यहाँ गएका छन्, आएका छन्, भिजिट गरेका छन्। अब यो कुरो तिमीहरूले आफ्नो केटाकेटीहरूलाई चाहिँ गलत पढाउनु हुँदैन, भएको कुरो लेख्नुपर्छ, त्यो करेक्सन गर्नुपर्छ। र यो गलत लेखिने कारण पनि के छ भने कसैको बदमासी नै होइन। यो अङ्ग्रेजहरू आए इन्डियामा, त्यो बेलामा लुम्बिनी जङ्गलै जङ्गलले ढाकिसकेको थियो, लुम्बिनी हरा। उनीहरूले के देखे भने बुद्ध गया इन्डियामा छ, सारनाथ इन्डियामा छ, कुशीनगर इन्डियामा छ, जन्मेको ठाउँ, के अरे मरेको ठाउँ, उपदेश दिएको ठाउँ, पहिलो दिएको सब तिनटैमा भ्रम भयो उनीहरूले पनि।
एउटा भ्रम भयो। अब तपाईँको त्यो चिठीपछि के पाठ्यपुस्तकमा परिवर्तन भयो होइन?
त्यसपछि के भयो भनेदेखि 8-10 दिनपछि फोन आयो फोन के आयो भने यस वर्षको त टेक्स्ट बुकहरू सबै डिस्ट्रिब्युसन भइसक्यो, किन लाखौँ टेक्स्ट बुक नेक्स्ट एडिसनदेखि त्यो जम्मै करेक्ट भएको हुन्छ भनेर। त्यो किन पहिले त मौखिक र फेरि यस्तो कुरो लिखितमा मैले नै लिखित देखेँ, राष्ट्रपतिले त त्यो कुरो लिखितमा त कहिले उत्तरै दिएको छैन मलाई है। त्यसपछि त नि परिवर्तन भयो, परिवर्तन भएपछि कोरियामा त अब हामीहरूको क्याम्पेनले यस्तो काम गर्यो भने
अनि एउटा राजदूतले के गर्न सक्छ भन्ने त सफल उदाहरण तपाईँ पनि हुनुभयो होइन, तपाईँले जुन भूमिका खेल्नुभयो, अरू थप केही गर्नुभयो त्यति बेला?
अब होइन, त्यो त के छ भने फेरि हुनलाई त मैले गरेर होइन, आज 40,000 रोजगार नेपालीहरू पुगिसक्यो कोरिया, आउँछन् जान्छन् है, राम्रो रेमिटेन्स कोरियाबाट आउँछ। त्यो स्टार्ट त उनलाई त रघु पन्त श्रम मन्त्री हुँदाखेरि भएको थियो एग्रिमेन्ट, तर पहिलो ब्याच म पुगेपछि आयो
त्यति बेला मैले तपाईँसँग अन्तर्वार्ता पनि लिएको थिएँ, नेपालमा छापिएको पनि थियो होइन। एउटा एक खालको राम्रो काम भनौँ अथवा एउटा पारदर्शी।
होइन। त्यसपछि एउटा कुनै स्क्यान्डिनेभियन कन्ट्रीकोमा भएको छ, अरू ठाउँमा त त्यो पनि भएको छैन नि। मलाई त्यो बेलामा पनि भन्नु बर्तौलाजीले एकचोटि मन्त्रालयमा सोध्ने हो कि भने, मैले पनि हेर्नुहोस् मन्त्रालयमा सोध्यौँ भनेदेखि यो पेन्डिङका पेन्डिङ हुन्छ, म राजदूत रहन्जेल जवाफै आउँदैन, त्यस कारणले म क्यारी मलाई केही छैन।
कोरियाबाट सिक्नुपर्ने कुरा त धेरै छ, हामीले धेरै छ होइन।
धेरै छ, धेरै छ, धेरै छ, मिराकल हो, चमत्कार।
त्यो त हाइटेक, एउटा हाइटेक हो होइन।
हेर्नु मान्छेले अनेस्ट मान्छेको हातमा, भ्रष्ट मान्छेको हातमा सत्ता नपुग्दाखेरि र म देशभक्तको मान्छेको हातमा पुग्दाखेरि के फरक हुँदो रहेछ त्यो कोरिया र नेपाल। नेपालबाट चामल जान्थ्यो कोरियामा, त्यहाँ भोकमरीको त्यो हालत थियो।
35-36 सालतिर त
अब आज हेर्नुहोस् त, पर क्यापिटा इन्कम युरोपको धाँधोमा छ, नेपालको के छ? यहाँ खालि कालो क्रान्ति भयो, कहिले 17 सालको काण्ड भएको छ, कहिले के भएको छ, र तानाशाहहरू पनि भ्रष्ट आए,
क्रान्तिकारीहरू पनि भ्रष्ट भयो होइन।
यी नक्कली क्रान्तिकारीहरू भ्रष्टहरू सत्तामा पुग्न पाएको छैन, भ्रष्टाचार।
अब दुईवटा आइडियोलोजी देखिन्छ नेपालको परिवर्तनमा होइन, डेमोक्रेटिक र लेफ्टिस्ट कम्युनिस्ट टाइप।
होइन, केही आइडियोलोजी नै छैन। देख्नु प्रचण्डको के आइडियोलोजी छ? पैसा कमाऊ, त्यही दिन देखियो।
तर त्यत्रा मान्छे मऱ्यो नि।
17,000 मान्छे दोहोरी भन्यो, राज्यले पनि मार्यो। अनि राज्य पनि के रहेछ? कुनै शासन यहाँ कहिले पनि सुशासन भएको छैन, आजसम्म रुल अफ ल भएको छैन।
कुरा त धेरै नै बाँकी छन्, अब समयको कुरा पनि छ। जस्तो अब भनौँ न, राणा शासन, प्रजातन्त्र अनि यो बहुदलीय व्यवस्था, अब धेरैजसो लिडरसिपमा चाहिँ अब कङ्ग्रेसकै होइन, तपाईँकै फ्यामिलीको रिप्रेजेन्टहरू विश्वेश्वर प्रसाद कोइराला, मातृका प्रसाद कोइराला, गिरिजा प्रसाद कोइराला रहनुभयो।
अर्को कुरो हेर्नुहोस्,
फर्केर हेर्दाखेरि तपाईँ के भयो?
फर्केर सब हेर्नुहोस्, सबैभन्दा राम्रो विपी कोइरालाले के स्थापित गर्नुभयो भने त के को पार्लियामेन्ट्री डेमोक्रेसी होइन? आज छ त पार्लियामेन्ट्री डेमोक्रेसी। विपी कोइरालाको पालाको प्रतिनिधि सभाको सबैका सबै जनताद्वारा प्रत्यक्ष निर्वाचित होइन, आज छ त त्यो। काङ्ग्रेसले आफ्नो आइडियोलोजिकल मेन डेमोक्रेसी छोडिदियो, पार्लियामेन्ट्री डेमोक्रेसी छोडेर एउटा हाइब्रिड रिजिमको कम्प्रोमाइज गर्यो इन्डियाको।
काकाले गरेको
गिरिजाप्रसादले त त्यो भ्रष्टाचारलाई पनि संस्थागत गरिदिनु भयो। त्यो जति ठुलो रद्दी काम त्यसले नेपाली कङ्ग्रेस के हो, गिरिजाप्रसादको उत्तराधिकारीको हो शेरबहादुर सुशील कोइराला भयो अहिले दिन बेचारा है, उनले भ्रष्ट थिएनन् आफै देख्नु।
अलिकति अब फेरि मातृकाको पनि कुरा जोडौँ न, उहाँले गरेको गल्ती चाहिँ के?
उहाँको त अब के थियो भनेदेखि त्यो तपाईँको कोसीको एग्रिमेन्ट जुन छ,
तपाईँको बुबाले गरेको गल्ती, कोशी सम्झौता
महेन्द्रले पनि गरेको छ नि कोशी सम्झौता। तपाईँ फेरि मान्छेहरू के गर्छन् भनेदेखि नि एकपल्ट यो लिज 199 वर्षको लिज महेन्द्रको पालामा साइन भएको, दुईपल्ट कोशी एग्रिमेन्ट भएको छ। त्यो पाटो चाहिँ लुगाउँछन् मान्छेहरू, भन्दैनन् किन महेन्द्र राष्ट्रवादी हो। 179 दुईवटा कोशी सम्झौता भएको थियो, यो कुरो प्रष्टको साथमा मैले भन्नुपर्छ। महेन्द्रको पालामा लालबहादुर शास्त्रीको साथमा भएको एउटा नेहरू र को पालामा गुलजारीलाल नन्दा र महावीर शमशेरको शैली भएको छ।
भएको एग्रिमेन्ट,
अर्को महेन्द्रको पालामा 100 त्यो पहिलोको बेलामा त्यो लिज छुटेको थियो, थिएन
पछिल्लो सम्झौता त तपाईँको बुबाले गर्नुभयो होइन।
होइन। पछिल्लो सम्झौता महेन्द्रले गरेको, राजा महेन्द्रले पञ्चायतकालमा लालबहादुर शास्त्री प्राइम मिनिस्टर रहँदा लालबहादुर शास्त्री आफै त्यहाँ आएको छन् नि कोशी प्रोजेक्टमा वीरपुरमा।
त्यो कोशी सम्झौता दुईपटक भएको छ, धेरैलाई एउटै कोशी सम्झौता मात्रै भएको छ भन्ने छ।
पहिलो चाहिँ कुन? पहिलो मातृका प्रसाद कोइराला,
पहिलो मातृका प्रसाद कोइरालाको पालामा हो, त्यसमा यो भूभाग इन्डियालाई लिजमा छैन,
त्यो चाहिँ लेखाएको छैन।
त्यो छैन।
त बुझाइ त एउटै कोशी सम्झौता र
कोशी सम्झौता मातृका प्रसाद कोइराला, कोशी सम्झौता महेन्द्रको पालामा त्योभन्दा रद्दी पारिएर भएको छ।
तपाईँसँग छ त्यो डकुमेन्टहरू
त्यो किन त्यो या जहाँ पनि पाइन्छ त्यो दुइटै छ।
दुइटै सम्झौताको? बुवाले गरेको सम्झौताको चाहिँ चित्त नबुझेको पाटो चाहिँ के तपाईँको?
त्यो नेपाललाई त्यो हानिकारक, त्यो के भन्छ त्यसको कम्पेन्सेसन, त्यसको क्षति हामीहरूको नेपालको भूभाग ठुलो डुबानमा पर्ने, फाइदा जम्मै इन्डियालाई पर्ने, त्यो सबैभन्दा रद्दी काम। कि त त्यसको प्रशस्त क्षतिपूर्ति सालाना पैसा यति भनेर एउटा कुनै एउटा गहकिलो एमाउन्ट भएको भएदेखि त्यो पनि चित्त बुझाउने बाटो। हजारौँ बिघा नेपालको देख्नु नि, त्यो पानीको त्यत्रो भण्डार छ, बर्बाद छ, नेपालको ठुलो भूभाग बर्बाद छ र फाइदा जम्मै कसलाई गइरहेछ इन्डियालाई।
डुबान भनौँ,
नर्थ नेपाल
पछिल्ला अरू सम्झौताहरू पनि छ है, टनकपुरको छ, अरू छ, त्यो सबै कुरा अब अहिले यहाँ गण्डक छ होइन, एउटा दुःखद सम्झौताहरू छ नेपाली जनताको पक्षमा नभएका सम्झौताहरू।
अब त्यो छ होइन गण्डक छ त्यस, अनि नेपालको प्राकृतिक स्रोतहरू जब करिब करिब इन्डियाको कब्जामा दिइसकेको विभिन्न प्रकार, त्यो कम्युनिस्टहरूले पनि दिएका छन्, काङ्ग्रेसले पनि दिएको छ, त्यो तपाईँको चाहिँ नि पहिलेको मातृका प्रसाद कोइरालाको पाला पनि गएको छ,
बिपीको पालामा नि छ, महेन्द्रको पालामा नि छ होइन।
महेन्द्रको पालामा पनि गएको छ। मैले त्यो महेन्द्रको पालामा गएको छ त्यहाँदेखि भन्दैनन् मान्छेहरू, राजावादीहरू, किन्तु त राष्ट्रवादी भनेर लेप लागेको छ। त्यो 199 वर्ष भारतलाई त्यो लिजको कसको पालामा भएको,
अब अहिलेको अलिकति प्रसङ्ग जोडौँ न, लिपुलेख यो अहिले त नक्साको कुरा पनि आएको छ होइन,
यो राम्रो भयो। कमसेकम हामीले मेटाइसकेको नक्सा त जुन पहिले थियो त्यसलाई नै फेरि सच्यायौँ। यति त नेपाली सर्वसम्मत, त्यसमा तपाईँको उपेन्द्र यादवलाई पनि धन्यवाद दिनुपर्छ, त्यो राजेन्द्र महतोलाई पनि धन्यवाद दिनुपर्छ कि हामी पनि नेपाली हौँ, हामीलाई पनि आफ्नो देशको अखण्डतासम्मको चाहिँ नि छ। त्यति त कुनै नेपालीले त्यसको विरोधमा बोल्न सक्ने, बल गर्न सक्ने भएर
तर अब त्यति अब नक्सा त ल्याइयो, तर त्यो खालको नेगोसिएसन गर्न फेरि त जरुरी छ नि होइन, किन नक्सामा मात्रै हाम्रो भयो मुलुक, तर
यो नेगोसिएसन हुँदैन। किनभनेदेखि हामी आएर सुन्नुहोस् अब होइन, तर के हुन्छ भने हामीले त छोडे परित्याग गरेर होइन, सैद्धान्तिक रूपले त हामी हाम्रै हो, हाम्रो पुस्ताले पनि त्यही भन्छ
होइन इतिहासमा त हाम्रै देखिन्छ, धेरै डकुमेन्ट बोल्छ, किन ब्रिटिससँग पनि भएको नक्सासँग पनि त्यो हामीसँगै छ देखिन्छ होइन, तर हाम्रा केही नेताहरूका गल्तीको कारण त्यो।
होइन। त्यसको ठुलो किन तपाईँको छुरा कुरो छ, भारतीयहरूको पैसा ओइरिन्छ, हामीहरूको नेताहरू बिक्छन्, यही तमासा हो है। अहिले पनि खेलाउँछ, खेलाइरहेकै छ। कुनै बेला मलाई कुनै बेला अलिकति बुद्धि पुगेर या हुनसक्छ अन्तर्राष्ट्रिय राष्ट्रिय प्रभाव पनि परेर होला, यो चुच्चे नक्सा आयो फेरि, त्यसको निम्ति धन्यवाद दिनुपर्छ जस जसले ल्याए।
अब म अन्तिमतर्फ पनि आइसकेको छु, समयको पाबन्दी होइन, दाइसँग अझै धेरै कुरा खोतल्नु त छँदैछ होइन, तैपनि अब अर्को कार्यक्रमहरूमा फेरि पनि जोडियौँला। ऐतिहासिक पाटाहरू सरस्वती यहाँले राखी पनि सक्नुभएको छ, त्यस्तो यो चिज चाहिँ छुटेको छ भन्ने केही लागेको छ?
छैन, किनभनेदेखि मैले त्यो प्रश्न बताएँ, माओवादी जनयुद्धको पछाडि पनि इन्डियाको र छ, इन्डियाको जासुसी षड्यन्त्र छ, इन्डियाको गभर्मेन्ट छ। विपी कोइरालाको त्यो सशस्त्र अनुमति त्यही थियो।
पछाडि पनि त्यही छ।
अनि त्यसबाट चाहिँ त्यो महेन्द्रको के अरे वीरेन्द्रको पालामा नागरिकताको टोली गाउँ गाउँमा गइकन फारिस्टोनदेखि बरफ बेच्ने आएकोलाई पनि नागरिकता दिएको।
ठुलो मुद्दा छ नागरिकताको त होइन, अब अहिले
अब त्यो सकिसक्यो त्यसको
त्यतातिर पनि छ। अब एउटा सुझबुझ विवेकपूर्ण तरिकाले नेपाललाई अगाडि बढाउनु पर्ने र त्यस्तो खालको नेतृत्वको आवश्यकता त छ नै होइन।
त्यस्तो नेतृत्व जन्मिनै दिँदैनन्, त्यस्तोलाई निप इन the bud भन्छ नि।
अब मैले त्यो के कृष्णप्रसाद कोइरालाको त्यो एउटा लिग्यासी, उहाँले त्यति बेला खेलेको भूमिका र तपाईँहरूको अब दुईवटा धार भनौँ न, एउटा डेमोक्रेटिक धारले गरेको कयौँ गल्ती अथवा जनताले गरेको विश्वास एउटा ठाउँमा छ, त्यसको विश्लेषण हुँदै जाला, र अर्को धार अब तपाईँले एउटा
म बडो प्रश्न छु नेपालको राजनीतिमा त्यो होइन, त्यो दुइटै पाखण्ड छ।
एउटा कम्युनिस्ट आइडियोलोजीमा लाग्नुभयो होइन,
शेरबहादुरले गिरिजाप्रसादले छोडेको होइन संसदीय प्रजातन्त्र। विपी कोइराला हाम्रो नेता भने कुन मुखले भन्छ? विपी कोइराला त संसदीय, त्यो तपाईँले त पाएको संसद पनि इन्डियाको भाउतोमा लागेर इन्डियाको त्यहाँदेखिको आएर त्यो छोडिदिनु राष्ट्रपति हुने चक्करमा।
त्यो छ, त्यो इतिहासको समीक्षा हुन्छ। अब जस्तो तपाईँ रहेको कम्युनिस्ट पार्टी भनौँ न, उनीहरूले गरिरहेको नेतृत्व अथवा जे छ त्यसमा पनि के छ तपाईँको त्यो कमेन्ट?
त्यो मैले त महाकालीमै विरोधमा भोट हालेको, के अरे विरोध गरेको होइन, संसदमा म सांसद थिएँ नि, मैले त्यसको पक्षमा भोट हालिनँ नि।
अब मैले एउटा फेरि छुट्याउनै नहुने, अन्तिममा अस्ति तपाईँ चाहिँ यो दसैँमा राजा कहाँ पूर्व राजा भनौँ अथवा पुग्नुभयो,
त्यो के भयो? त्यो कुन ठुलो घटना भयो? मान्छे पुगेका पनि छ, राजा त आज राजा त छैन नि, छ त छैन। ऊ पनि एउटा नेपाली हो, मसँग परिचय पनि छ, हाम्रो घरमा पनि गर्छ। म त्यताबाट आउँदै थिएँ, मेरो परिवारको त हामीहरूको यो मनिषाको आमा दुइटै होइन, जाउँ कमलदा, तपाईँ त फ्रिलान्स हो, के छ र के? अनि मैले भनेको पहिले त मलाई लाग्यो जाउँ किन जाउँ, जाउँ किन जाउँ, फेरि भने नै के हुँदैन, काङ्ग्रेससँग टिका लगाउँछु म, कम्युनिस्टसँग टिका लगाउँछु, राजासँगै पनि पूर्व राजा नै हो बिचराको आज साथ त शक्ति छैन, छ आज पनि राजतन्त्र फर्क्यौँ भनेर मान्छेहरू
एउटा तब्का छ, त्यसलाई पनि उ गर्न मिल्दैन।
चप्का छ, तर के हुन्छ त्यो फर्किँदैन राजतन्त्र। म एउटा प्रश्न छु होइन, मोदीले त किन होइन, मोदीले त किन, आदित्यनाथले त उत्तर प्रदेशको चिफ मिनिस्टरले घोषणा गरेन त्यो नयाँ जुन राम मन्दिर बनेको छ नि त्यो अयोध्यामा शङ्कराचार्य र नेपालको नरेश, उसले त उसको निम्ति त नेपालको नरेश छ, मौका पर्दाखेरि धार्मिक कार्यको निम्ति।
त्यो त अब मोदीजी सरकारको पनि एउटा
तर
त्यसमा पछाडि राजनीतिक कारण छ नेपाल।
त्यो राजनीतिक कारणभन्दा पनि के छ, यहाँको डिभिजनमध्ये एउटा अर्को डिभिजन पनि रहिरहेको छ, त्यसले गर्न त केही गर्दैन। गोर्खा परिषदले
तैपनि मैले सोधिहालेको तपाईँ किन जानुभयो भनेर, त्यस्तो कुनै केही अर्थ छ।
किन खास पर्पज म गिरिजाप्रसाद
मलाई फेरि सम्झना पनि छ, तपाईँकै घरमा यहीँ बानेश्वरमा वीरेन्द्र पनि ज्ञानेन्द्र पनि एकैचोटि गएको पनि याद छ।
विराटनगरमा पनि दुईपल्ट गएको छ नि, ज्ञानेन्द्र पनि गएको छन्, केही छैन त्यसमा।
घटनाक्रमहरू धेरै छन् होइन, समयले मुलुक आज यो स्थितिमा आइपुगेको छ। कुनै प्रेडिक्सन गर्नुहुन्छ अब के हुन्छ भनेर?
यो अहिले भाँड भैलोको चाँडै अन्त हुँदैन। एउटा आशा मान्छेहरूले गरेका थिए है, मान्छेले बरु नन पोलिटिकल मान्छेहरूले यो कुनै पुरानो पार्टीमा नलागेको बालेन शाहले त जे होस् राम्रो होस् नराम्रो होस् केही त डाइनामिक काम गर्दैछ होइन।
आशाको केन्द्र
सुरुमा चाहिँ नि रवि लामिछाने, अब रवि लामिछाने पनि सरकारमा गएपछि कम्प्रोमाइजिङ पोजिसनमा देखिन्छन्।
त्यही खाडलभित्र
किनभनेदेखि नि अस्ति हल्ला आयो बाल मन्दिरको जग्गामा फलाना फलानालाई पनि, त्यो त औ त हल्ला मात्रै भयो। त्यही गृहमन्त्री छन्, त्यसको पालामै हल्ला आएर छ नि, अन्त चुप लाएर बसेका छन्।
हरेक कुराको समीक्षा हुन्छ, इतिहास लेखिन्छ, अभिलेखीकरण हुन्छ होइन। तपाईँले बोलेका कुरा पनि हामीले अभिलेखीकरण राख्यौँ होइन।
ठिक छ। अब हर्षाङबम एउटा ट्रेन्ड छ, त्यस्तो पहिचान, एउटालाई पहिचान दिने अर्कोलाई पहिचानै नदिने। मधेस प्रान्तलाई मधेसी नामकरण नहुँदै राई लिम्बू किराँत मगर किराँतहरू बस्ने ठाउँमा चाहिँ किन नहुने?
कोशीको कुरा उठाउनु भयो
एउटालाई कसैलाई पहिचान दिने कसैलाई नदिने। त्यो पनि
अनि त्यो त तपाईँको नेताले त प्रश्न बोलिसक्नु भएको छ,
त्यो नेताहरूको सबै कुरो मैले सबै मान्दिनँ नि, म आफ्नो मनको आफ्नो ब्रह्मलाई मान्छु, त्यहाँ पहिचानको त्यसलाई दिनुपर्छ,
के बेठिक के ठिक भनेको चाहिँ आफ्नो भित्रबाट चाहिँ आत्माबाट चाहिँ मुलुक।
आफ्नो आफ्नो ब्रह्मले बोल्नुपर्छ। त्यो मेरो नेताहरूले सबैले त भनेका होइनन्, महाकाली सन्धिमा सही ठोकेकै हुन्, मैले त ठोकिनँ नि।
हस्, यो महत्त्वपूर्ण समय दिनुभयो अभिलेखलाई, यहाँलाई धेरै धन्यवाद, नमस्कार।
नमस्कार।
कार्यक्रम अभिलेखको समय सकिएको छ। आज हामीले पूर्व राजदूत विश्लेषक कमलप्रसाद कोइरालासँग कुराकानी गऱ्यौँ। अर्को हप्ता अर्को व्यक्तित्व लिएर फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्, नमस्कार।
केही देखेर, केही भोगेर, केही पढेर, केही सुनेर इतिहास बुझ्यौं हामीले। तर इतिहासको अभिलेखीकरण अझै बाँकी छ। अभिलेख।